चिनिसक्यौँ। पहिलो दिनमा चाहिँ हाम्रो एउटा के अरे पहिलो दिनमा चाहिँ हाम्रो यो नम्बर सेपा भन्छ। नम्बर सेपा भन्ने चाहिँ विज्ञान स्कन्धबाट चाहिँ रत्न सम्भव। दिदी सबैले एकचोटि म्युट गरिदिनु त, फेरि म गर्छु, तपाईँ कोही बोलेको आउँदैछ, अरूलाई डिस्टर्ब हुन्छ होला नि फेरि है। तारा दिदी
हजुरले अन गर्नुहोस् गुरु।
हुन्छ ल। पहिलो दिनमा चाहिँ अब हामीले आफ्नो त्यो उसमा चाहिँ अनि एउटा देवता, पहिलो देवता आउने, दोस्रो देवता आउने भनेर त्यो दोस्रो पहिलो र दोस्रोको चाहिँ सब एकदमै के अरे उसबाट गइसकेको छौँ। र अब यस के अरे छवटा अन्तर्भाव है, छवटा अन्तर्भावमा चाहिँ जन्मस्थल अन्तर्भाव, सपनाको अन्तर्भाव, ध्यान समाधिको अन्तर्भाव, मृत्युको अन्तर्भाव, धर्मात्माको अन्तर्भाव, भाव अन्तर्भाव र यो छवटाको अन्तर्भाव चाहिँ एउटा एउटा गइसके पश्चात चाहिँ अब विज्ञान स्कन्ध भन्ने चाहिँ हाम्रो चाहिँ विज्ञान स्कन्ध नम्बर सेपा भन्छ, त्यसको स्कन्धबाट चाहिँ हामीले चाहिँ प्रस्तुत हुने पहिलो वर्ण, पहिलो दिन चाहिँ एकदम निलो वर्णमा है, अनि वैरोचना बुद्ध भनेर साङ्गेन वैरोचना बुद्ध चाहिँ एउटा चिनिसके पश्चात चाहिँ दोस्रो दिनमा चाहिँ हाम्रो चाहिँ रूप स्कन्धको चाहिँ परिशुद्धबाट चाहिँ सेतो प्रकाश वज्रसत्तु भगवान चाहिँ हामीले त्यो के के हुन्छ भने त्यसको बारेमा गइसकेको छ। र तेस्रो दिनमा चाहिँ त्यो तेस्रो दिनमा पनि हामीले एकदमै उहाँलाई पहिचान गर्नु नसकेर अनि उहाँको चाहिँ महिमा बुझ्नु सकेन भने तेस्रो दिनमा चाहिँ अब तेस्रो दिनमा चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ अब त्यहाँबाट आज यहाँबाट जान्छ तेस्रो दिनदेखि है। अनि तेस्रो दिनबाट जाँदाखेरि चाहिँ याङ सक्सुम्बला चुम्देन रिङचेन जुङदेन कि लासोक्दा भने चाहिँ अब तेस्रो दिनमा चाहिँ रत्नसम्भव बुद्ध आउँछ भनेको छ। रत्नसम्भव बुद्ध चाहिँ कहाँ आउँछ दे मी हो लम कि मी उसो सोबल हुँदे मी होलम यी सोबा दे मोटो भने चेदिगी मिने पवा दिले दिगे छो के रिगी बो मायम र न्योन्जी सक्सुम्बला झुवा नम्बर तबि सा नम्बर तबि हो।
र यो तेस्रो दिनमा चाहिँ
छवटा एउटा गइसके पश्चात चाहिँ अब विज्ञान स्कन्ध, स्पर्श भन्ने चाहिँ हाम्रो शरीरमा चाहिँ कसैले छुयो भने
यी सोबा दे मोटो भने चेदिगी मिने पवा दिले दिगे छो के रिगी बो मायम र न्योन्जी सक्सुम्बला झुवा नम्बर तबि सा नम्बर तबि हो।
अनुभूति हुने, र यो
छवटा तेस्रो दिनमा चाहिँ
एउटा गइसके पश्चात चाहिँ अब विज्ञान स्कन्ध, स्पर्श भन्ने चाहिँ हाम्रो शरीरमा चाहिँ कसैले एउटा
छुयो भने सोबा दे मोटो भने चेदिगी मिने पवा दिले दिगे छो के रिगी बो मायम र न्योन्जी सक्सुम्बला झुवा नम्बर तबि सा नम्बर तबि हो।
अनुभूति हुने, र यो
छवटा तेस्रो दिनमा चाहिँ
एउटा गइसके पश्चात चाहिँ अब विज्ञान स्कन्ध, स्पर्श भन्ने चाहिँ हाम्रो शरीरमा चाहिँ कसैले एउटा
छुयो भने सोबा दे मोटो भने चेदिगी मिने पवा दिले दिगे छो के रिगी बो मायम र न्योन्जी सक्सुम्बला झुवा नम्बर तबि सा नम्बर तबि हो।
र यो
छवटा तेस्रो दिनमा चाहिँ
एउटा गइसके पश्चात चाहिँ अब विज्ञान स्कन्ध, स्पर्श भन्ने चाहिँ हाम्रो शरीरमा चाहिँ कसैले एउटा
छुयो भने सोबा दे मोटो भने चेदिगी मिने पवा दिले दिगे छो के रिगी बो मायम र न्योन्जी सक्सुम्बला झुवा नम्बर तबि सा नम्बर तबि हो।
अनुभूति हुने, र यो
छवटा तेस्रो दिनमा चाहिँ
एउटा गइसके पश्चात चाहिँ अब विज्ञान स्कन्ध, स्पर्श भन्ने चाहिँ हाम्रो शरीरमा चाहिँ कसैले एउटा
छुयो भने सोबा दे मोटो।
र तेस्रो दिनमा चाहिँ दक्षिण दिशामा है, दक्षिण दिशामा चाहिँ लोचपल्दै सिंहम भन्ने चाहिँ अब त्यसमा चाहिँ श्रीयुक्त भवनमा चाहिँ त्यसमा चाहिँ पुरा सबै तिसो देवबाट चाहिँ अनि त्योबाट चाहिँ अनि पुरा सेर्पो भनेको चाहिँ पहेँलो रङमा चाहिँ चुम्दे रिङचेन चुन्देन भनेको चाहिँ अनि रत्नसम्भव बुद्ध चाहिँ पुदा कुदो सेर्पो छक्ना भन्नु उहाँको शरीर चाहिँ अनि पुरा सेतो वर्णको हुन्छ भन्छ। सेतो पहेँलो कुदो भनेको चाहिँ उनको उहाँ काया चाहिँ सेतो पहेँलो वर्णको हुन्छ। छक्ना नुर्बु रिम्बुचे नम्बा भनेको चाहिँ उहाँको हातमा चाहिँ एउटा रत्न लिएको हुन्छ, रत्नमणि चाहिँ उहाँले हातमा यसरी बोकेको हुन्छ भन्छ उहाँले चाहिँ। ताक्चोक्से देनला सुक्न भने उहाँ चाहिँ एउटा घोडा भन्छ नि, एउटा घोडाको चाहिँ एउटा आसनमा बसेर चाहिँ हिमचोक मामा कि तङ स्याल्जर भने चाहिँ एउटा मातृत्व, एउटा आमा एउटा मातृत्व चाहिँ मामा कि भन्नेसँग चाहिँ उहाँ सँगसँगै बसेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ आकाशै ढाक्ने गरेर आउँछ भन्छ। झान्जु सेम्बा नम्खे निङबो तङ त्यतिखेर चाहिँ उहाँले चाहिँ बोधिसत्व एउटा आकाश गर्भ कुन्दु सम्भव हुन मैत्रिया अनि सेम्बा लामेमा अनि पुष्प धुबे मालेमा उहाँहरूले चाहिँ त्यो परिक्रमा गरेर चाहिँ जादङ शेरदङ होइकेल हुने साङ्गे कुडुङ ने छर्ने हुँ भने उहाँ चाहिँ अब त्यतिखेर चाहिँ एकदमै बेसी त्यो विभिन्न प्रकारको इन्द्रहरू, इन्द्र भनेर चाहिँ इन्द्रधनुष त्यो इन्द्रेणी लाग्छ नि हो, त्यस्तो प्रकारको एकदमै बेसीसँग आउने, एकदमै एकदमै धेरै धेरै हजारवटा घाम लागेको, लाखवटा घाम लागेको जति गरेर त्यतिको प्रकाशसँग आउँछ भन्छ।
छोरै फुम्बो इङसु धक्बै हो। छोरै फुम्बो भन्ने चाहिँ त्यो स्पर्श स्कन्धको चाहिँ परिशुद्धताले त्यहाँ हामी भित्रको त्यसको चाहिँ शून्यताकोले चाहिँ त्यहाँबाट चाहिँ पहेँलो है, पहेँलो हो सेर्पो भनेको चाहिँ पहेँलो न्याम्बा निगी हेसे भन्ने चाहिँ एउटा त्यो एउटा न्याम्बा निगी भनेको चाहिँ एउटा पाँचवटा ज्ञानमा चाहिँ एउटा यथार्थको चाहिँ एउटा यथास्थितिको ज्ञानको चाहिँ त्यसबाट आउँछ भने। थिक्ले ताङ लिन्टङ्गी ग्याम्बा ज्ञानपा सलवाला धाङबा मिगी मिसोबा सिक भन्नु। त्यसको चाहिँ अब त्यो तिलक र त्यसको चाहिँ तिलको सानो सूक्ष्म प्रकारको चाहिँ त्यसमा त्यो चाहिँ परिशुद्धताको बढेको त्यसको शुद्धताले चाहिँ हामीले आँखाले चाहिँ हेर्नु सक्दैन। त्यति साह्रो चाहिँ एउटा प्रकाश उहाँको चाहिँ एउटा आँखाले हेर्नु नसक्ने, हाम्रो शरीरले चाहिँ थाम्नु नसक्ने त्यस्तो प्रकारको प्रकाशहरू उहाँमा चाहिँ एउटा प्रभाव आउँछ भन्छ। जस्तो हामीले एकचोटि घाम हेर्दाखेरि एकछिन एक सेकेन्ड पनि हेर्नु सक्दैन नि त, घामको प्रकाश कति चाहिँ गाह्रो हुन्छ, त्यसको चाहिँ एउटा त्यो त्यत्तिकै साह्रो चाहिँ त्यो हो। त्यस्तोबाट चाहिँ हजारवटा घाम, लाखवटा घाम जतिको भन्दा पनि त्यो अनि त्यो तेस्रो दिनमा आउने अनि यो हाम्रो रत्नसम्भव बुद्धको चाहिँ त्यस्तो प्रकारको प्रभाव हुन्छ। प्रभाव भने सबैमा हुन्छ, तपाईँ हामीमा पनि आफ्नो प्रभाव हुन्छ। कोही मान्छेले चाहिँ अब हाम्रै भित्र भएको कोही मान्छेहरू आँखामा हेर्दा अनुहारमा हेर्नु नसक्ने होइन, उहाँसँग ठाडो मुखले के अरे अनुहार जुधाएर बोल्नु नसक्ने, त्यो प्रभाव आफ्नो हुन्छ कि। तर त्यस्तो प्रभाव चाहिँ हाम्रोभन्दा चाहिँ लाखौँ गुणा, हजारौँ गुणा बेसी भएको चाहिँ अनि यो रत्नसम्भव बुद्ध तेस्रो दिनमा त्यसरी आउँछ। रिन्चिन जुङदेन भन्छ लामा भाषाबाट। यमगी थुकने खोरङ्गी दुन्दु थिक निङथिकी थकर मिगी तामिसोबा चन्दु सुन्ने हो। त्यतिखेर चाहिँ हामी उहाँले चाहिँ हामीले चाहिँ उद्धार गर्न आएको हुन्छ, तर उहाँको चाहिँ यति साह्रो प्रभावशाली हुन्छ। उहाँको त्यो रिन्चेन दुन्ने रत्नसम्भवको चाहिँ त्यो अन्तर तिलक बिन्दु भनेर हृदयको छेउबाट चाहिँ हामीले चाहिँ त्यो हेर्नु नसक्ने, सहनै नसक्ने प्रकारको प्रकाशहरू चाहिँ त्यो पहेँलो रूपमा चाहिँ सबै सर्वस्व नै, सबै संसार नै, सबै दुनियाँ नै सबै पहेँलो देख्छ भने त्यो पनि एकदमै बेसी चाहिँ प्रकाशमय भएर देख्छ भने। धेदा न्याम्दो मी होङ ngunpo takme chikyang yesi gi hos tang sip markhoranggi nyingkar sungni hong। त्यही समयमा चाहिँ त्यो सँगसँगै है, त्यो सँगसँगैमा चाहिँ मनुष्य लोकमा पतन गराउने, मनुष्य लोकमा जन्माउने चाहिँ एउटा निलो निलो तर कुनै पनि त्यसमा चाहिँ त्यो प्रकाश नभएको साधारण धमिलो प्रकारको निलो निलो तर धमिलो, कुनै त्यसमा चाहिँ कुनै प्रभाव नभएको, कुनै प्रकारको त्यसमा चाहिँ रेसाहरू नभएको, त्यस्तो पनि सँगसँगै आउँछ अरे। त्यसपछि चाहिँ अब त्यसको त्यो पनि अब आफ्नो मुटुकै छेउबाट आउँदाखेरि चाहिँ धेरै खोरङ ngagyal कि वाङ्गी, त्यो चाहिँ कहाँबाट आउँछ भन्दा हामीले चाहिँ ngagyal भनेको चाहिँ हामीले एउटा घमण्ड भन्छ नि, त्यसको प्रभावले चाहिँ त्यो प्रस्फुटन भएको हुन्छ, त्यो जन्मिएको हुन्छ, त्यतिखेर त्यो देखेको हुन्छ भन्छ। हरेक कुराको अस्ति हामीले प्रतीत्य समुत्पादको चाहिँ कार्यकरण भन्यो नि, कार्यबाट कार्य, कार्यहरूको प्रतिक्रिया, यो चाहिँ हरेक कुराको कारण हुन्छ, स्रोत हुन्छ भन्दाखेरि यो चाहिँ अनि त्यतिखेर त्यो धमिलो प्रकारको निलो आकाश, निलो वर्ण देखिनुको कारण चाहिँ हामीले जीवित हुँदाखेरि मै हो भन्ने घमण्ड गरेको कारणले आउँछ भन्छ। त्यो चाहिँ अनि ngagyal कि वाङ्गी हो सेर्पो ढाक्दाङ देला झिक्पा केने ढोदुङ, त्यतिखेर चाहिँ अनि एकदम घमण्ड, त्यतिखेर चाहिँ अनि एकदम बेसी त्यो पहेँलो है, पहेँलो एकदमै प्रभावशाली पहेँलो रङलाई चाहिँ त्यसलाई त्रसित भएर त्यसबाट चाहिँ भयभीत भएर चाहिँ अनि भाग्ने हुने, डराउने जस्ता गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मि होङको ngोबाट को गवा ताङ छक्सेम के नहुने, त्यतिखेर चाहिँ अनि त्यो पहेँलो एकदमै बेसी प्रकाश भएको, एकदमै प्रभाव भएको त्यो पहेँलोसँग रङसँग डराएर चाहिँ त्यो मधुरो निलो आकाश निलोसँग जाँदाखेरि चाहिँ अनि त्यसमा चाहिँ एकदमै मनपर्ने मधुरोसँग चाहिँ अनि एकदमै हामी पनि त अब कोही एकदम राम्रो खुवाउने मान्छेसँग सङ्गत गर्नु एकदम गाह्रो हुन्छ नि त होइन। पहिला पहिला राम्रो सिकाउने मान्छेसँग जानु एकदमै यसले त सिकाउँछ भन्ने जस्तो गाह्रो हुने, अब नराम्रोको सङ्गत छिटो जान्छ नि त सबै पनि। हो त्यस्तो प्रकारले त्यो कुनै पनि प्रभाव नभएको एकदम मधुरो निलो रङसँग जाँदाखेरि त्यसमा चाहिँ प्रायः जस्तो धेरै जस्तो होइन, हजारमा चाहिँ एक दुईजनामा चाहिँ त्यो अब प्रभावशाली निलो आकाशको चाहिँ पहिचान गर्नु सक्ने, नभए धेरै जस्तो चाहिँ यो मधुरो आकाश, मधुरो प्रकाशमा गएर चाहिँ अनि त्यसमा चाहिँ घवाताङ भन्ने चाहिँ त्यसमा खुसी हुने, छक्सम केने भन्ने त्यसमा चाहिँ मोहित हुने, त्यसो भएर चाहिँ धेजना को सेर्पो सलवा दाङबे ढाक्बा सेर्बा देला माझे पर येसे सु ngसे पर। त्यतिखेर चाहिँ हामीले चाहिँ एकदमै बेसी गाह्रो भयो भने त्यतिखेरको त्यो प्रकाश, पहेँलो प्रकाश चाहिँ तेस्रो दिनमा आउने रत्नसम्भव बुद्धसँग आउने पहेँलो प्रकाश चाहिँ हामीले सहनै नसक्ने भए तापनि त्यतिखेर चाहिँ हाम्रो एउटा विशेष गरेर त्यतिखेर सधैँ गरिरहेको ध्यान तपस्या, क्याप्डो गरेछ भने क्याप्डो होइन, वज्रगुरु, त्यस्तो प्रकारको एउटा ध्यान साधनाले चाहिँ जतिसुकै आफूलाई भय भयो भने त्यतिखेर आफ्नो हाम्रो शरीर चाहिँ वासना र एउटा तृष्णाले है, एउटा भाव र भावनाले बनेको एउटा हाम्रो हड्डी र छाला मासुले बनेको शरीर हुँदैन। त्यतिखेर कुनै पनि त्यसलाई दुख्ने, तर्साउने अथवा त्यसलाई कुट्ने, त्यसको नाश हुने, त्यसलाई क्षति हुने केही पनि नभएको कारणले चाहिँ त्यतिखेर चाहिँ डराउनु हुँदैन भन्छ। मनको डरले चाहिँ त्यो पहेँलो प्रकाश चाहिँ हजारवटा घाम लागेको जस्तो प्रकारको त्यस्तो प्रकाशले आयो भने हामीले कुनै पनि हानि गर्दैन। त्यतिखेर चाहिँ एकदमै संयमित भएर, एकदमै संयमित भएर, एकदमै त्यति होसियार भएर चाहिँ आफूले सधैँ भोगिरहेको एउटा गरिरहेको एउटा देवतालाई सम्झेर चाहिँ त्यो पहेँलो प्रकाश र त्यो रत्नसम्भव बुद्धसँग चाहिँ डराउनु हुँदैन भन्छ। त्यतिखेर चाहिँ रत्नसम्भव बुद्धको चाहिँ अनारमा नै हेर्नु सक्दैन, सिधा हेर्नु सक्दैन, किन हजारवटा आँखालाई बुद्धत्व प्राप्त गर्नु सक्ने सम्भव रङ्गी भने स्वसन्तति भने आफ्नो मनले चाहिँ पहिचान गर्नु नसके पनि त्यो तेस्रो दिनमा चाहिँ मलाई यसो भया भइरहेछ, मेरो आफ्नो आफन्तसँग मैले टुटेको बेलामा मैले जिन्दगीभर कमाएको धन सम्पत्ति पनि मलाई जुन एउटा लोभ दिइरहेको छ, त्यसले मलाई जुन एउटा तृष्णाले सताइरहेको छ, त्यहाँनिर म फेरि फेरि जानु चाहिरहेको छ, त्यो कुराले मलाई जुन प्रताडित बनाइरहेको छ, मेरो आफ्नो छोराछोरी मैले जिन्दगीभर भिजाएको रगत र एउटा पसिनाले भिजाएको घर सम्पत्ति सम्झिरहेको छ, त्यो सबै एउटा झुटो हो। त्यो एउटा सानो एउटा मिठो एउटा सपना जस्तो थियो है, सपना देख्यो सिद्धियो। वास्तवमा त्यो कहिले पनि नित्य र निरन्तरता भन्ने छैन, सधैँ एउटा कुरा उपलब्ध कहीँ पनि हुँदैन, संसारमा कसलाई पनि हुँदैन। त्यही कारणले संसारको एउटा रिट हो, एउटा मिठो एउटा सपना हो भनेर चाहिँ त्यतिखेर चाहिँ अनि यो चाहिँ वास्तवमै आज मलाई चाहिँ सदा सदाको लागि फेरि फेरि म यस्तो संसारमा जन्मिनु नपर्ने गरेर, यो संसार भनेको झुटो हो, यो संसार भनेको एउटा नाटक हो, यसमा चाहिँ जन्म्यो भने जस्तो सुकै धन सम्पत्ति जस्तो शक्ति भयो भने मान्छे मर्नै पर्छ, बिरामी हुनैपर्छ, आफ्नो आफन्तसँग छुट्टिनै पर्छ, अन्तिममा गएर चाहिँ एउटा रोग लागेर वृद्ध अवस्था चाहिँ मैले भोग्नै पर्छ भने यो एउटा मिठो नाटक नभएर के त भनेर आफूले प्रश्न गरेर चाहिँ अनि यो चाहिँ सबै भ्रम हो। फेरि म यस्तो संसारमा चाहिँ लोभ गरेँ भने अहिले मलाई जुन एउटा तेस्रो दिनमा मरेको तेस्रो दिनमा मलाई सताइरहेको छ, म प्रताडित भइरहेको छु, त्यतिखेर मैले फेरि पनि संसारप्रति लोभित भयो भने, आसक्त भयो भने फेरि म संसारमा जन्मेर मर्नुपर्छ, बुढो हुनुपर्छ, रोगी हुनुपर्छ, आफ्नो आफन्तसँग छुटिनुपर्छ, अनेकौँ प्रकारको चाहिँ एउटा परिवर्तन भइरहेको दुःखहरू, छुट्नुपर्ने दुःखहरू मैले अनुभूति गर्नुपर्छ, भोग्नुपर्छ। त्यही कारण यो भ्रम हो। त्यही कारण अहिले मलाई यो हजारवटा घाम लागेको जस्तो एउटा प्रकाशमय हरि पहेँलो प्रकाशको चाहिँ एउटा जुन एउटा मलाई स्वागत गर्नु, मलाई चाहिँ एउटा आफूभित्रको स्पर्श स्कन्द, म भित्रै भएको स्कन्दले चाहिँ त्यसकोबाट प्रस्फुटन भएर चाहिँ एउटा जुन एउटा तेस्रो दिनमा चाहिँ एउटा रत्नसम्भव बुद्ध आएको छ, उहाँलाई चाहिँ म पहिचान गर्छु भनेर, उहाँलाई चाहिँ म शरण जान्छु भनेर, क्याप्सुम छिउ भनेर चाहिँ एकदमै त्यतिखेर चाहिँ गर्नुपर्छ भन्छ। त्यसै कारण न्याम्बे मौगी सलवा थोप्चिङ दिने चुन्देन रिङचेन जुङदेन थुजे होचेर चग्यो यिनु निम्ब के चाहिँ मे ङोनपो ढामे बदिलाङ घबरामा चाहिँ त्यतिखेर चाहिँ अनि त्यो रिन्चेन जुङदेन भन्ने चाहिँ एउटा रत्नसम्भव बुद्धको चाहिँ एउटा त्यो स्वभाव हो। उहाँले चाहिँ मलाई एउटा रत्न के अरे एउटा उद्धार गर्न आउनुभएको हो भनेर उहाँको एकदम आदर गरेर चाहिँ त्यो धमिलो प्रकारको निलो धमिलो प्रकारको निलो प्रकारको त्यो प्रकाशतिर चाहिँ नजानु। त्यतिखेर गयो भने तिमी मनुष्य लोकमा जन्मिन्छ, मनुष्य लोकमा जन्मियो भने चाहिँ खोइ ङाले ढाबो सबै भसकी सुम्बी होलम हिँड्नु। त्यतिखेर चाहिँ एकदम घमण्ड गरेको त्यो कर्मको हेतु फलले चाहिँ म यो भन्ने एउटा हेतु फल त सबैलाई भइहाल्छ नि होइन। त्यतिखेरको त्यो कर्मले चाहिँ त्यतिखेर चाहिँ त्यो साधारण तरिकाको त्यो निलो निलो पहेँलो निलो निलो प्रकारको चाहिँ त्यो रङ त्यसको प्रकाशमा चाहिँ एकदमै मोहित भएर त्यतैपट्टि जान्छ भन्छ। देला छक्न मिने सुलुङ्ने भने त्यसमा चाहिँ आसक्त भयो भने तिमी चाहिँ मनुष्य लोकमा पतन हुन्छ, मनुष्य लोकको चाहिँ गर्भमा चाहिँ प्रवेश हुन्छ। मनुष्य आमाको लोक कुनै न कुनै एउटा आमाको चाहिँ कुनै न कुनै जात, कुनै न कुनै वर्ग, कुनै न कुनै देश, कुनै न कुनै एउटा ठाउँमा चाहिँ एउटा मनुष्यको गर्भमा प्रवेश गरेर चाहिँ तिमी चाहिँ मनुष्यमा लोकमा चाहिँ पतित भएर चाहिँ फेरि तिमीले के गा नाची भनेको चाहिँ मर्नुपर्ने, बिरामी हुने, बिरामी हुनुपर्ने, बुढो हुनुपर्ने, नचाहँदा नचाहँदै छुटिनुपर्ने अनि सकिनुपर्ने हो। त्यस्तो प्रकारको चाहिँ एउटा परिवर्तन आदि इत्यादिको दुःख चाहिँ भोग्नुपर्छ है यो संसारमा जन्मेर। खोर्बे ने थर्बे धोमिजोङ त्यो त्यहाँबाट चाहिँ संसारमा जन्मेपछि चाहिँ कहिले पनि एउटा नसकिने काम है। बुढो हुँदाखेरि अहिले काम गऱ्यो फेरि अर्को काम आउँछ, फेरि अर्को काम गऱ्यो फेरि अर्को काम, कहिले पनि नसकिने एउटा कामको चाहिँ जालोमा एउटा बन्धनमा बाँधिन्छ। त्यसले चाहिँ तिमीलाई मुक्त होइन, त्यहाँ जहिले दुःख दुःख है। जहिले पनि मनमा चाहिँ क्षणिक रूपमा सुख भए तापनि कालान्तरमा गएर जहिले पनि दुःखै हुने, जहिले पनि एउटा मनमा चाहिँ एउटा अन्तिममा एउटा घिउबाट झिकिएको एउटा केस जस्तो खाली खाली जानुपर्छ। त्यतिखेर साँच्चीकै त्यो जिन्दगीभर गरेको कर्म कुकर्म र एउटा त्यो लोभले साँच्चीकै सताउँछ। त्यतिखेर त्यो संसार भनेको एउटा नाटक हो। त्यतिखेर त्यो मनुष्य लोकमा जन्मे पनि फेरि त्यस्तो हुन्छ। त्यही कारणले त्यो निलो प्रकारको मधुरो प्रकाशमा चाहिँ तिमी चाहिँ कहिले पनि भ्रमित नहुनु अथवा त्यतिखेर चाहिँ त्यसमा चाहिँ आसक्त नहुनु है। तिमीले त्यो हजारवटा घाम लागेको भन्दा पनि बेसी एउटा टकिलो चम्किलो एउटा प्रभावशाली जुन एउटा पहेँलो रङ छ नि एउटा त्यो रत्नसम्भव गुरुको चाहिँ हो, त्यसमा चाहिँ तिमी चाहिँ एउटा आसक्त अथवा त्यसलाई चाहिँ पहिचान गर्नु है भनेर चाहिँ अनि त्यतिखेर त्यो त्यति गर्नुपर्छ भने थोरबे लम घकबे पर्चे यिम्बाला मिगी माते बरङ आइडल पोक्चे पक्छ पोङचे देला माचा जे हो सिरको सर्वजर्वा देला म कि चुम्देन दे रिङचेन चुम्देन दोम्बा चाहिँ त्यो मलम तोबा मलम देखिए त थोप्सी के त्यतिखेर चाहिँ अब त्यही हो। यसमा चाहिँ अब त्यो घुमाइ घुमाएर त्यही हो। त्यतिखेर चाहिँ अब तेस्रो दिनमा चाहिँ हाम्रो स्पर्श स्कन्धबाट हामीले भोग्ने स्पर्श स्कन्ध छोरी फुम्बो भन्छ नि, स्पर्श स्कन्धबाट चाहिँ जुन एउटा रिन्चेन जुङदेन भन्ने जुन एउटा त्यो देवता आयो नि त, रत्नसम्भव भन्ने एउटा बुद्धता आयो, पञ्चबुद्धमा एक बुद्ध आएको थियो। हो त्यतिखेर चाहिँ त्यसलाई चाहिँ एकदम बेसी चाहिँ आधार गरेर उहाँलाई चाहिँ एकदमै के अरे एउटा श्रद्धा गरेर उहाँपट्टि चाहिँ अब जुनै मन्त्र पढेछ भने त्यतिखेर एउटा एकदम एकाकृत भएर चेचिक्तु भने एकाकृत भएर चाहिँ उहाँपट्टि श्रद्धा गर है भने केमा ङाल्यो ढाक्बो खोरै चेम्बे चाहिँ न्यामी चाहिँ सल्वे होलम न चुम्देन रिन्चेन चुङदेन लम्रो जो युन्चो ममा के क्याम्न त भर्दो जिक बेटाले ढल्दो छ याङदो जुबे सङ्गे चेटो जो सरो क्योल भने त्यतिखेर त्यही हो। अब त्यतिखेर चाहिँ उहाँ चाहिँ एउटा मामाकी भन्ने एउटा आत्मा आमा है, आमा र उहाँ चाहिँ त्यो पञ्चबुद्धमा चाहिँ रत्नसम्भव र एउटा मामाकी भन्ने एउटा मातृ एउटा आइमे छोरी मान्छे पनि उहाँसँगै आउँछ। त्यतिखेर चाहिँ सबैमा एक एक दिनमा त्यो आएको छ नि त होइन। त्यतिखेर हामी चाहिँ संयमित भएर उहाँसँग चाहिँ अनि त्यो पहेँलो प्रकाश जुन आउँछ त्यो ब्रह्माण्ड नै पुरै पहेँलो हुन्छ, त्यतिखेर चाहिँ भयभीत हुनु हुँदैन भन्ने कुरा हो। देखिए त्यो यो चाहिँ अब एकदम विज्ञान सङ्गत पनि यो अर्को अन्यत्रबाट आउने होइन कि अर्को लोकबाट आउने होइन, हामी भित्रैको शरीरको चाहिँ हामीले एउटा घमण्ड गरेको लोभ गरेको त्यसको चाहिँ एउटा प्रभावहरू क्या। अब हामीले दिनभरि एकदम मान्छेसँग कोहीसँग एकदम रिसायो भने, कोहीसँग एकदम झगडा गरिरह्यो भने, एकदमै के पऱ्यो भने सपनामा त्यही देख्छ नि त होइन, सपनामा त्यही आउने जस्तो अनि एकदम भयभीत भएछ, एकदम गाह्रो, एकदमै केटाकेटी पनि त सानोमा चाहिँ एकदमै खेलेछ भने त्यो दिउँसो खेलेको रुएको सपनामा गर्छ नि त। हो त्यसो प्रकारले त्यो कार्यहरूको क्रिया नै हो कि यो प्रयोगहरूको के अरे कार्यहरूको क्रिया हो यो कर्म, यो चाहिँ एकदमै यो बाहिर होइन भन्ने त्यसो भन्छ। हो त्यो चाहिँ दिगे त मोजो टपो म लन्त चुम्देन रिङचेन जुन यामके थोकर जाऊ त तिमीले लोचो पल्देन देमी सिंहको लोचो जुबे कुर्गुमा हो। त्यतिखेर चाहिँ अनि हामीले चाहिँ उहाँ चाहिँ रत्नसम्भवको चाहिँ अनि त्यो हृदय बिन्दुमा त समाहित भएर उहाँको चाहिँ मुटुमा चाहिँ हामी पनि त्यहाँनिर त्यसको हाम्रो एउटा जुन एउटा भाव र भावनाले बनेको एउटा शरीर है, एउटा प्रकाशको शरीर छ। अनि त्यो चाहिँ उहाँ के अरे रत्नसम्भवको चाहिँ त्यो जुन प्रकाश छ, लाखवटा घाम लागेको हजारवटा घाम लागेको छ, त्यो प्रकाशमा चाहिँ समाहित भएर चाहिँ अनि त्यसमा चाहिँ अब लोछोक भन्ने दक्षिण दिशाको चाहिँ अनि पल्दन तेम्बा भन्ने चाहिँ एकदम त्यो सुख श्रीले सम्पन्न चाहिँ हो चाहिँ सम्भोग कायाको चाहिँ अनि लौजोको बे जोपेको भने चाहिँ धर्मकाया निर्मकाया सम्भोगकाया भन्ने तीन काया मध्येमा चाहिँ सम्भोगकायाको चाहिँ एउटा के अरे शरीरमा चाहिँ परिणत भएर चाहिँ एउटा बुद्धता साङ्ग्यपर गिरो भने चाहिँ बुद्धता प्राप्त गर्न सकिन्छ, त्यतिखेर गर्न सक्छ भने धित्र ngoठो बे औँगो चित्र छन्ने ढोलबाट थेचो मेतो। त्यतिखेर चाहिँ अब हामीले साँच्चीकै राम्रोसँग गऱ्यो भने चाहिँ त्यसमा कुनै शङ्का नगरे पनि थेचो मेतो भने चाहिँ त्यसमा चाहिँ हामीले त्यो मुक्त हुँदैन, हामी चाहिँ मोक्ष प्राप्त गर्दैन। त्यतिखेर चाहिँ हामीले एकदम श्रद्धा भयो भने त्यसो गरेर कुनै पनि त्यसमा ऊ नगरे पनि हुन्छ, के अरे दोमन नगरे पनि हुन्छ, त्यसमा शङ्का नगरे पनि हुन्छ, त्यो ग्यारेन्टी जस्तो हो भनेर चाहिँ थेचो मेतो भनेर ध्यान त्यो तर लेन मङ्दो ngoटो ज्ञान मिदोक बे छे लासोबा चाहिँ धम्चे न्याम्बा लासोबे के चाहिँ रिक्ताङ दारु याङ मिठो बे रिक्पा हो ते धोचा तङ धिटिप कि क्योने ढहोले झिक्दै डोबे हो। त्यतिखेर चाहिँ अब विशेष गरेर चाहिँ हामीले त्यो काटमार गर्ने अनि त्यहाँदेखि धम्चिङ न्याम्बा भन्ने चाहिँ अब त्यो समय भन्छ नि, समय भनेको चाहिँ एउटा गुरुको एउटा आदेशहरू, गुरुको पुण्यहरू, त्यसै प्रकारको विभिन्न प्रकारको त्यो शिलहरू भङ्ग भएको यिनीहरूलाई चाहिँ त्यो प्रकारको भय चाहिँ अब अनुभूति हुन्छ। एकपट्टि हजारवटा घाम लागेको छ, एकदम पहिलो आउँछ, एकदम मधुरो आउँछ, त्यो मधुरो चाहिँ जान्छ, उनीहरू चाहिँ त्यो केही पनि हुँदैन, त्यो कारण पहिलोसँग भाग्छ, उनीहरूलाई केही अनुभूति हुँदैन भने थाहै पाउँदैन भन्छ। त्यतिखेर साधारण मान्छेहरूले चाहिँ यो तेस्रो दिनमा चाहिँ यसरी आउँदै थियो। यो जुन एउटा प्रकाश हजारवटा भएको प्रकाश चाहिँ एउटा प्रकाश नभएर यो एउटा बुद्धको हो, एउटा के अरे हाम्रो शरीर स्कन्धबाट निस्किएको पञ्चबुद्ध मध्ये चाहिँ एउटा यो रत्नसम्भव बुद्ध हो भनेर थाहै पाउँदैन भने त्यो भागेर जान्छ र क्या डा हो त्यो शरीर आकाश त्यो जुन एउटा त्यहाँ शब्दहरूसँग भागेर जान्छ भने याङसिको त्यतिखेर नि अब गरिन भने चाहिँ अब त्यहाँ हाम्रो त्यो गरेन भने स्याक्सिपा भने चाहिँ चारौँ दिनमा चाहिँ चुम्देन नवा थाहा कि लज भने चुम्देन नवा थाहा भने चाहिँ चारौँ दिनमा चाहिँ अनि नवा थाहा भने चाहिँ यो चाहिँ विशेष भूमि हो भन्छ क्या। सबै लामाहरूले चाहिँ तपाईँको अमिताभ भूमि अमिताभ भूमि भन्छ नि, सुखवती भन्ने हो चाहिँ चारौँ दिनमा चाहिँ त्यो चाहिँ हाम्रो त्यो चारौँ दिनमा चाहिँ प्रकट हुन्छ भन्छ नि। चारौँ दिनमा त्यो चाहिँ नुकचोक भन्ने चाहिँ त्यो स्याक्सिम्बल नवा थाहे भने चाहिँ अमिताभ बुद्ध, अमिताभ बुद्ध चाहिँ तपाईँको संज्ञा स्कन्ध भन्छ क्या। संज्ञा स्कन्ध चाहिँ संज्ञा धुसेकी फुङ्गो भन्छ नि, हो त्यो धुसे भन्ने हो त्यो संज्ञा स्कन्धबाट चाहिँ त्यहाँबाट चाहिँ परिमित के अरे प्रस्फुटन भएर चाहिँ अनि सक्सिम्बल चुन्देन नवा थाहे कि लचोक तङ धोचक सेनाले डुबे हिताकी होलम नि सुङ्गालो हुन्थ्यो। त्यतिखेर चाहिँ फेरि अब हो त्यतिखेर त्यो सँगसँगै अनि त्यो के अरे जुन एउटा अमिताभ बुद्ध है, अमिताभ बुद्धको चाहिँ अनि त्यो नुप्चोक भन्छ एउटा त्यो पश्चिम दिशामा जुन उहाँको भुवन छ त्यो चाहिँ विशेष भुवन मानिन्छ क्या। त्यहाँ चाहिँ सजिलोसँग चाहिँ अवतरण हुनु सक्ने, त्यहाँनिर चाहिँ एउटा श्रद्धाले अवतरण भइसके पश्चात चाहिँ हामीहरू भित्र करोडौँ करोड वर्षदेखि जन्मौँ जन्मदेखि वर्षभित्रको वासना तृष्णा लोभ क्लेशहरू पनि जन्मिनु त्यहाँनिर चाहिँ अवतरण हुनु बित्तिकै सबै मोक्ष भएर चाहिँ एउटा बुद्धत्व प्राप्त गर्नु सक्ने एउटा असाधारण क्षमता पनि छ भन्छ। त्यो सँगसँगै चौथो दिनमा चाहिँ धोचक सेनाले डुबे भने चाहिँ एउटा लोभले क्या, एउटा मोहले चाहिँ अनि मोह र लोभले गरेको चाहिँ हितक हुने, त्यहाँदेखि चाहिँ त्यो चौथो दिनमा चाहिँ फेरि प्रेतलोकमा जन्मिने सम्भावना हुन्छ भन्छ, प्रेतलोकमा जन्मिने पतन हुने सम्भावना हुन्छ भन्छ। त्यतिखेर चाहिँ आउँछ यङोटो भने चेतेगी मिने के रिकी बो माया पर चाहिँ शक्ति बल झुवा मेन नम्बर धबे हो मर्पो मर्पो छर्दियो भने त्यति चौथो दिनमा चाहिँ हाम्रो शरीरमा भएको तात्क्रम हुन्छ नि, तात्क्रम आगो तत्त्व हो, त्यसबाट चाहिँ एउटा रातो सबै संसारै त्यसको चाहिँ शिथिलताले त्यो जुन हाम्रो शरीरमा भएको एउटा त्यो भोगेको एउटा तात्क्रम हुन्छ नि, हाम्रो शरीरमा एउटा आगो तत्त्व हुन्छ नि, पाँच पञ्चतत्त्वमा त्यो आगो तत्त्व हाम्रो शरीर तातो हुने अनि त्यो एउटा तत्तिन्छ नि, एउटा प्रकार तातो छैन भने हामी मरिहाल्छ नि होइन। हो त्यो तत्क्रम चाहिँ हामीले भोगिरहेको हुन्छ। त्यसको चाहिँ प्रसुटनबाट त्यसको त्यहाँबाट चाहिँ एउटा सबै चारौँ दिनमा चाहिँ आकाशै रातो देख्छ अरे क्या, एकदमै रातो मर्पो देख्छ भने एकदमै रातो धे दुसु नुक्चो देवाचिङ्गी भने त्यहीँ त्यो समयमा चाहिँ आकाश रातो देख्नेमा चाहिँ पश्चिम दिशाको देवाचिङ्गी सिंहम भनेको चाहिँ अमिताभ बुद्धको सुखवती भवनबाट चाहिँ अनि मर्पो चुम्देन्दे नवाथाए कुदोक मर्पो भने अनि चुम्देन्दे नवाथाए भने चाहिँ अमिताभ बुद्ध उहाँको चाहिँ शरीर पनि पुरै रातो हुन्छ अरे क्या, पुरै रातो शरीर पनि रातो भएको। छ्याक्ना पेम्बा नम्बा भने चाहिँ उहाँले चाहिँ हातमा चाहिँ एउटा फुल जस्तो बोकेको हुन्छ मर्चे देङला सुब्बा हुन्छ। उहाँ चाहिँ एउटा त्यो मयुर हुन्छ नि, हामीले त्यो सरा मयुर, मयुरको चाहिँ आसनमा बसेको हुन्छ भने अमिताभ बुद्धको फोटोहरू हेर्नु न तपाईँले, मुनतिर चाहिँ दुईवटा मयुर हुन्छ, तर यस्तो त्यो काठकै यस्तो त्यो रत्नहरूले जोडेको दुईवटा मुनतिर चाहिँ यसो गरेर दुईवटा मयुर बसेको हुन्छ क्या, त्यसरी चिन्नु सक्नुपर्छ भन्छ कि मयुरको चाहिँ आसनमा बसेको। मर्चे देनला सुप्पा भन्छ, मर्चे भनेको चाहिँ तपाईँको मयुरको चाहिँ आसनमा बसेको। युम्चोक गोकर मदङ उहाँ चाहिँ अब पाण्डुरा भन्ने एउटा स्त्रीसँग, पाण्डुरा भन्ने एउटा जुन एउटा उहाँ पनि बुद्ध त नै हो, स्त्री बुद्ध, उहाँसँग चाहिँ एउटा सँगै बसिरहेको त्यसरी आउँछ भन्छ। त्यो चाहिँ रातो रातो वर्णमा है त्यो दिन चाहिँ झन्जु सेम्बा चेरेन्जी त झम्बल निम त्यतिखेर चाहिँ अनि बोधिसत्व है झन्जु सेम्बा चेरेन्जी भन्ने चाहिँ हामीले चाहिँ यो त्यो चौथो दिनमा चाहिँ चेरेन्जिक भन्ने चाहिँ एउटा अवलोकितेश्वर ओम माने पेत्मे हुन्छ नि, अनि झम्बलङी भनेको चाहिँ तपाईँको झम्बल भनेको चाहिँ मञ्जुश्री, मञ्जुश्री पनि त्यतिखेर आउँछ। सेम्बा गित्रीमा आलोके निके कोर्ने झहुँ गिलोने साङ्गी कुडोङ्ने छने हो। त्यतिखेर चाहिँ अनि उहाँको चाहिँ त्यो आलोकीहरू भने विभिन्न प्रकारको चाहिँ त्यो उहाँलाई चाहिँ पूज्य देवीहरू पनि उहाँको चाहिँ पुरा त्यो रश्मि जस्तो अनि एउटा अनिर धनुष जस्तोको चाहिँ आएर चाहिँ त्यो उहाँको शरीरबाट यसरी चाहिँ परिक्रमा लगाइरहेको हुन्छ। धुसेकी फुम्बो भन्ने चाहिँ संज्ञा स्कन्ध, संज्ञा स्कन्ध, संज्ञा स्कन्ध भन्ने चाहिँ अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ नि, संज्ञा स्कन्ध भन्ने के हो, हामीले चाहिँ यो पहिचान गर्नु सक्ने हामीले एउटा स्कन्ध हुन्छ नि हो, त्यसको चाहिँ फुम्बो नै भने चाहिँ संज्ञा स्कन्धबाट चाहिँ त्यसको परिषदबाट चाहिँ अनि रातो भएर चाहिँ सोचरो तोपी हेसे भन्ने चाहिँ एउटा के अरे अलग अलग पहिचान गर्नु सक्ने है, त्यसको वास्तविकता पहिचान गर्ने ज्ञानको चाहिँ त्यसबाट चाहिँ त्यो प्रश्न हुन्छ भन्छ। ठिकले त थिनरेन्जी ढेबे सल्वा धङ्वा धङ्वा छेर्वा चिक्वा नवा थाइ हयम ग्यु थोकने खो रङ्गी निङ्गी थाइकिर। अनि त्यहाँदेखि चाहिँ अब त्यसको नवा थाइ भन्ने चाहिँ अब त्यो यहाँ नवा थाइ भन्ने चाहिँ अब त्यो अमिताभ बुद्धको चाहिँ उहाँको चाहिँ एउटा जुन एउटा माता र उहाँ अमिताभ बुद्ध चाहिँ पिता भयो, अनि पण्डुटिका भन्ने एउटा माता, त्यो दुईजनाको चाहिँ अनि हृदय थुकाने भन्ने चाहिँ मुटुबाट चाहिँ हृदयबाट चाहिँ निको थोकर खोरङ्गी निङ्गी थाकर उहाँको चाहिँ एउटा मुटुको चाहिँ भित्रबाट चाहिँ मिकी मिसोपा भन्ने आँखाले सहनै नसक्ने त्यस्तो प्रकारको प्रकाशहरू चाहिँ आउँछ भन्ने त्यो उहाँलाई देख्दाखेरि कि हामीले आँखाले हेर्नु सक्दैन भन्छ त्यतिखेर रातो देलामा चाहिँ त्यतिखेर चाहिँ भयभीत हुनु हुँदैन भने धेन्यम त हितक हुने त्यति त्यो सँगसँगै त्यो हजारवटा घाम लागेको जस्तो त्यो रातो प्रकाश सँगसँगै हितक भन्ने चाहिँ त्यतिखेर चाहिँ अब त्यो प्रेत लोकको लागि चाहिँ होसेर्पो भने त्यो निलो प्रकार पहेँलो प्रकारको ढाकमेपा, पहेँलो पनि कुनै पनि त्यसमा ढाकमेपा भनेको चाहिँ कुनै पनि त्यसमा चाहिँ प्रकाश नभएको मधुरो क्या, मधुरो प्रकारको त्यसमा चाहिँ कुनै पनि त्यो भय नभएको एकदम कडा घाम लाग्यो भने हामीले पोल्छ नि त्यतिखेर त्यो कडाको चाहिँ तपाईँको हजारवटा घाम लागेको जत्तिकै त्यो प्रकारको चाहिँ रातो प्रकाशले आउने अमिताभ बुद्धको। तर त्यो सँगसँगै अनि त्यो के अरे प्रेतलोकको चाहिँ प्रेतलोकमा चाहिँ पतन हुनुको लागि चाहिँ अनि सेर्पो भनेको चाहिँ पहेँलो त्यो कुनै त्यो पनि आउँछ भन्छ। त्योसँग गयो भने चाहिँ हामी प्रेतलोकमा पतन हुन्छ भन्छ। एक एकवटा दिनमा आउँछ नि, कोही अब पहिलो दिनमा आयो भने कुनै मनुष्यमा, कोहीमा देवमा, त्यो सिलसिला आयो नि त। हो, त्यो चाहिँ अब चौथो दिनमा चाहिँ त्यसरी चाहिँ हामीले जुन एउटा अमिताभ बुद्ध आउँछ नि, अमिताभ बुद्धको चाहिँ त्यसरी गएन भने चाहिँ अनि त्यतिखेर चाहिँ अनि त्यो सेर्पो हिदक कि सेर्पो भने त्यो निलो प्रकाशसँग गयो भने चाहिँ, पहेँलो प्रकाशसँग गयो भने चाहिँ अनि त्यतिखेर अमित के अरे हिदाक भने प्रेतलोकमा पतन हुन्छ भने। हेसेकी होदङ शिवर मर चर्दो होङबे देला मेगावर के चाहिँ छक्सिन पोङचे धे दिजो धोसङ टाको वङ्गी होमर ब ढक्दाङ जङ देला ढक्बा केने ढो होङचे हितकी हो सेर्पो ढक्ने देला खो घ दङ छचिम केन होङ्गी भने त्यो साधारणतया त्यतिखेर चाहिँ अब त्यो एकदमै बेसी प्रकाश भएको, एकदमै बेसी प्रभाव भएको, एकदमै बेसी त्यस्तो भएको उसँग चाहिँ त्यो रातो प्रकाशसँग चाहिँ अनि त्यतिखेर जानु सक्दैन। त्यतिखेर चाहिँ भयभीत भएर त्यसलाई चाहिँ अब सहनु सक्दैन। त्यो सहनु नसके पश्चात चाहिँ अनि त्यहाँदेखि साधारणतया अनि त्यो मधुरो प्रकारकोसँग जाँदाखेरि चाहिँ अनि धेरै जस्तो त्यो मधुरो प्रकाशमा जाँदाखेरि चाहिँ अनि त्यो सबैले चाहिँ नबुझेको नगएकाहरूलाई चाहिँ अनि त्यतिखेर हितक लोकमा भने चाहिँ प्रेतमा, प्रेतको आत्मामा, प्रेतको गर्भमा चाहिँ अनि प्रेतमा लोकमा चाहिँ त्यसरी पतन हुन्छ भने त्यतिखेर सम्झिनुपर्छ। धे त्यो त रिपा या मे बङ्गा लतो चाहिँ ह्याङ देला धेबा त मोग्यो केसिङ कोरङ्गी रङदङ दु ngोचे मोग्यो मा चाहिँ मोलम तप ग्याङ कुदङ होसिर थम चाहिँ खेरङ तङ यर्मे दो थिम्ने सङ्गे बर ग्युरो धेद्र मा चाहिँ चुम्दे नवान ता कि तुजे होजर यिनो क्याप्सन जो म न्याम्बे मोग्यो केला सुलवा त धे ने चुम्दे नवान ता कि थुजे चग्यो होजर यिनो म के जे माटो जे ढोग्याङ को रङ त मिटल होङ हो। त्यतिखेर चाहिँ अब त्यो चौथो दिनमा चाहिँ अनि त्यो जुन अमिताभ बुद्धको चाहिँ जुन प्रकाश, रातो प्रकाशको प्रकाश आउँछ, त्यतिखेर हामी डराउनु हुँदैन। त्यतिखेर त्यो प्रकाश चाहिँ एउटा हामीलाई नै उद्धार गर्न आएको हो। केही क्षण गाह्रो भयो भने, एकदम सहनै नसक्ने प्रकाश आयो भने त्यसले चाहिँ अनन्त कालसम्म एउटा परम शुद्ध बोध गर्ने एउटा विशेष प्रकारको ज्ञान दिलाउँछ। त्यससँग हामी भयभीत हुनु हुँदैन भनेर चाहिँ एकदमै बेसी त्यसमा चाहिँ एकदम संयमित भएर चाहिँ त्यो अमिताभ बुद्धको चाहिँ प्रार्थना गर्नुपर्छ भनेर। त्यतिखेर तिमी भाग्यो भने खो ढोग्याङ खो रङ त मिटल होङ्गो भने त्यतिखेर त्यो भाग्यो भने त्यो सँगसँगै आउँछ। तर त्यो सँगसँगै आयो भने अनि तर त्यो मधुरो प्रकाशसँग गयो भने चाहिँ अब तिमी चाहिँ हिताकमा चाहिँ पतन भएर साँच्चीकै दुःख पाउनुपर्छ है भने। हिताकी हो सिर्फ ढामे देला छबर मान्छे खोजी धोचक ठबो सबै भसकी सुनबे ओलम हिँड्नु दिने। त्यो चाहिँ अब त्यो साधारणतया अनि पहेँलो प्रकारको चाहिँ कुनै पनि त्यो प्रकाश प्रभाव नभएको त्यो जुन एउटा पहेँलो आउँछ नि, त्यो चाहिँ तिमीले चाहिँ जिन्दगीभर गरेको एउटा वासनाहरूको लोभको चाहिँ एउटा त्यो प्रभावले त्यो आउँछ। त्यसमा चाहिँ गयो भने चाहिँ अनि त्यो चाहिँ अब धेला छकन खो हित कि नेसो दुने टेकुम कि धुङ्गल सोलमे त्यति के अरे प्रेत लोकमा गयो भने चाहिँ त्यहाँदेखि वर्षौँ वर्षमा केही पनि खानु नपाउने, भोक भोकै एउटा हावा जस्तो भएर उडिपर्ने, प्रेत हुनुपर्ने, वायु हुनुपर्ने, साँच्चीकै एउटा त्यो प्रेतको आत्माको भएर चाहिँ दुःख पाउँछ है तिमीले। एकदमै गाह्रो हुन्छ। वर्ष वर्षमा केही दियो भने, कसैले चढायो भने त्यो पनि खानु पाउँदैन, झगडा गर्नुपर्ने, एकदमै धेरै प्रेत भएर त्यो पनि पाउँदैन, एकदमै अर्काको आशमा बस्नुपर्ने, प्रेत आत्मा भयो भने साँच्चै दुःख पाउँछ। त्यतिखेर तिमी संयमित हुनु है भनेर चाहिँ त्यसमा चाहिँ प्रेत लोकमा पनि दुःख छ भनेर चाहिँ त्यसमा त्यो पाँचौँ दिन चारौँ दिनमा त्यसमा चाहिँ एकदमै होसियार हुनुपर्छ भनेर। थर लम घक्बे पर्चे निम्बे दिला माछे पर माछे जी माछे जी हो मर्पो ला सर्व छिर्ब दिला म के जी चुम्दे दे नवा त यमिलो धुम्बा चे जी यो तोम्बा मोलम दिके दु के म दोजे डम खोरा खिम्बे जे सोर्दो येसे चम्बे ओलम र चुम्दे नवा त यलम नदि युन्जो गोकर म ज्ञान त भर्दै जिम्बे डने र याङदो जोबे संगे चरो ज्ञान दिके त म ढकबो मोलम तपाईले चुम्दे नवा थाइ हो पमेगी हगिन जो थोकर जाओ त तिमीले नोचो देवा चिङ्गी सिङकन्जो लोजो जोबे कोर्ङोब्रो जोबर संगे पर जुरो भने हो। त्यतिखेर चाहिँ अब त्यहाँनिर चाहिँ त्यतिखेर चाहिँ अब एकदमै तिमीले चाहिँ अब जो पनि त्यो हामी तपाईँ हामी एक दिन एक दिन त मर्ने त एकदम ग्यारेन्टी 100मा 100 हो नि त होइन। त्यो मरिसके पश्चात चाहिँ चौथो दिनमा त्यस्तो प्रकारले चाहिँ अनि त्यतिखेर कोही पनि नभएको एक्लै आउँदाखेरि त्यस्तो प्रकारको रातो प्रकाश आउँछ। त्यतिखेर चाहिँ त्यो रातो प्रकाशलाई चाहिँ एकदमै बेसी पहिचान गरेर आफूले जिन्दगीमा दैनिकमा गर्ने साधनाहरू गरेर त्यसमा भयभीत नभइकन त्यसलाई चाहिँ के अरे एउटा पहिचान गर्नु सक्यो भने चाहिँ अनि पश्चिम दिशाको चाहिँ सुखवती भवनमा चाहिँ तिमी जन्मिन सक्छौ। अमिताभ बुद्ध त्यो चाहिँ एउटा संज्ञा स्कन्धबाट चाहिँ तिम्रो बाट एउटा प्रस्फुटन भएको हुन्छ। तिमीले जिन्दगीभरको तात्क्रम आगो तत्त्व संसारमा चाहिँ प्रचलित भयो आगो तत्त्वको चाहिँ एउटा त्योबाट चाहिँ एउटा उत्पत्ति भएको भने त्यसलाई चाहिँ तिमीले पहिचान गर्नु है भनेर चाहिँ अनि त्यसमा त्यो भनेको छ। त्यतिखेर गऱ्यो भने चाहिँ तिमी चाहिँ संसारको दुःख सुख हरेकबाट चाहिँ परिमोक्ष भएर चाहिँ कहिले पनि यस्तो सांसारिक कुरामा अल्झन हुनु पर्दैन, त्यसलाई चाहिँ परिमुक्त पाउँछ भनेर त्यहाँ भनेको छ। दे मिडोल नुचे देवा चिङ्गी सिंहजो साङ्गे बरो दे मिडोल मिसे दो याङ དེ་ལྟར་སྤྲོ་ནས་ཀྱང་སེམས་ཅན་བག་ཆགས་དང་འགྲོ་ཡི་རུང་གི་དབང་གིས་བག་ཆགས་མ་སྤངས་པར་ཕྲག་དོག་དང་ལས་ཉོན་གྱི་དབང་གིས་དགྲ་འོ་ཙ་རང་ང་དྲ་སྐྱེས་ཏེ་ཐུགས་རྗེ་འོ་ཙ་རྒྱུ་མ་བྱས་པར་ཤག་མི་བར་དུ་མ་ལ་འཁྱམས་ཏེ་དེའི་རྗེས་བཅོམ་ལྡན་འདས་हो। त्यसै गरेर अब त्यतिखेर नि मान्छेले चाहिँ यस्तोमा चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ धेरै जस्तो प्राणीहरूले पहिचान गर्नु सक्दैन भन्छ यो चारौँ दिनमा पनि, किनकि एकदमै धेरै प्रभाव, एकदमै बेसी प्रकाश चाहिँ अब एकदमै ठुलो प्रकाश भएर त्योसँग सबै नै डराएर त्रसित भएर भयभीत भएर त्योसँग भागेर साधन जान्छ भने त्यतिखेर चाहिँ त्यो नभएपछि चाहिँ अनि त्यो पाँचौँ दिनमासम्म नि ऊ चाहिँ त्यो अन्तर्भावमा नै रुमली सम्म पाँचौँ दिनमा नि उसले चाहिँ त्यसरी अब त्यो परिमोक्ष नभइसके पश्चात चाहिँ अनि पाँचौँ दिनमा चाहिँ धेरै चाहिँ चुम्दैन धोयन डुबा भने चाहिँ पाँचौँ दिनमा चाहिँ अक्षोभ्य बुद्ध भन्छ के अरे एउटा अमोघ सिद्ध भन्ने कि अमोघ सिद्धि भन्ने चाहिँ चुम्दैन धोयन डुबा भन्ने चाहिँ अमोघ सिद्धि बुद्ध चाहिँ प्रकट हुन्छ भन्छ। अमोघ बुद्धि शुद्ध चुम्दैन धोयन डुबेला थुजे होचिर ताङ चाहिँ सोबाला हुन्थे न्योनमपा ताङ ठक्दोला डुबे भन्ने त्यो चाहिँ उहाँ चाहिँ त्यो विशेष गरेर चाहिँ अनि त्यो पाँचौँ दिनमा चाहिँ न्योनमपा भन्ने चाहिँ एउटा क्लेश, ठाक्दोक भन्ने चाहिँ अर्कालाई चाहिँ आरिस गरेको क्या, आरिस गरेको चाहिँ त्यो कर्मको विपाकको फलले चाहिँ अनि लामा इन्की भन्ने चाहिँ असुरलोकको चाहिँ अनि होलम्की भन्ने चाहिँ त्यसको चाहिँ प्रकाश मार्गको चाहिँ त्यहाँ पनि सँगसँगै आउँछ त्यो समय भनेर। धे चेङ्गोटो पनि छेतेकी मिनी पुग्यो के रिकी ब मागी बर्गु चाहिँ सक्न पल झुवा लुङ नम्बर दबे हो। त्यतिखेर चाहिँ पाँचौँ दिनमा चाहिँ हामीले भोग्ने एउटा सास हुन्छ नि, एउटा हावा तत्त्वको चाहिँ त्यो एउटा प्रस्फुटनबाट चाहिँ अनि त्यतिखेर चाहिँ हो जङ्गो भन्ने नि के हरियो हरियो क्या हरियो पुरै हरियो नै हरियो हुन्छ भन्छ, संसारै जङ्गो हरियो हुन्छ भन्छ। धे जो चौचो दो भने त्यतिखेर चाहिँ अब त्यो हरियो भएको बेलामा धे चाहिँ अब के अरे अमोघ सिद्धि त्यतिखेर चाहिँ तपाईँको हाम्रो चाहिँ के अरे प्रश्नमा त हरियो अमोघ सिद्धि भन्छ नि, अमोघ सिद्धि भन्छ नि। अमोघ सिद्धि चाहिँ पाँचौँ बुद्धको चाहिँ पाँचौँ बुद्धको नाम चाहिँ पाँचौँ बुद्धमा चाहिँ पाँचवटाको चाहिँ अमोघ सिद्धि हो। त्यो चाहिँ हरियो रङ भएर आउँछ चाहिँ अनि त्यो चाहिँ छाङ्चो लोरो जो सिंहखम्चो भने चाहिँ उहाँ चाहिँ अब छाङ्चो लिएर भने चाहिँ तपाईँको के अरे कर्मकुट भन्छ क्या, लिएर जो कर्मकुट भन्ने भवन हुन्छ उहाँ चाहिँ। अब पहिला पहिला आफ्नो पाँचवटा बुद्धको आफ्नो भुवनको नाम भयो नि त। अब कसैको चाहिँ अब के अरे तपाईँको तिलक बिन्दु भुवन, कसैको चाहिँ तपाईँको एउटा अविरति भुवन, कसैको अब सुखहरी भवन हो। त्यो पाँचौँ दिनमा अमोघ सिद्धिको बुद्धको चाहिँ कर्मकुट भन्ने भुवनमा चाहिँ अनि जङ्गो चुम्देन्दे धुयन डुबे चो कुदो झङ्गो छाउन दुर्जे ग्याटम नम्बर खादिङ भन्ने चाहिँ उहाँ चाहिँ त्यतिखेर चाहिँ गरुडको चाहिँ है, उहाँ चाहिँ गरुडको आसनमा बसेको हुन्छ। कसरी पहिचान गर्ने भन्दा चाहिँ गरुडको आसनमा बसेको हुन्छ कि कोही चाहिँ घोडाको कोहीको मयुरको भनेर एउटा एउटा आयो नि त। उहाँ चाहिँ खादिङ सँगसँगै ठिला भने एउटा उहाँ चाहिँ एउटा मयुरको आसनमा बसेको हुन्छ। युम धम्ची टोलमा चाहिँ उहाँ चाहिँ एउटा तारा देवतासँग सँगसँगै हुन्छ, तारा देवी सँगसँगै हुन्छ भने छ्याक्ना दोर्जे त उहाँ चाहिँ अब त्यतिखेर चाहिँ उहाँ सँगसँगै चाहिँ छ्याक्ना दोर्जे भनेको चाहिँ यो हामीले छ्याक्ना दोर्जे भनेको वज्रपानी हुन्छ नि, अनि ढिबा नमसेल भन्ने चाहिँ एउटा ढिबा नमसेल स्याम्बा गन्धे मालेपा नित्रीमा निजी कोर्ने जाता ओजी लोने साङ्गी कुटुम्ब चल्ने हुन्थ्यो भने उहाँ चाहिँ अब नित्रीमा आदि इत्यादि भनेको एउटा पूज्यहरूले पनि उहाँलाई चाहिँ एउटा भगवान बुद्धले चाहिँ एउटा परिधि लगाइरहेको हुन्छ भन्छ। धुचेकी पुम्पो भन्छ संस्कार स्कन्द क्या, संस्कार स्कन्द भन्छ नि, संस्कार स्कन्दको प्रष्टबाट चाहिँ हो झङ्गु च्याबे ढुबे हेसे जङ्ला छेरबल सलवा दाङबा ढाँदै न्याम्बा थिक्ले ताङ तिटङ्गी ढवि सिंह धोयन डोबा यमगी थोकर्ने होसेर निङ्की थकर मिगे तामिसो बचम दोजुन हो। त्यतिखेर फेरि अब अमोघ सिद्धि बुद्धको चाहिँ अनि त्यसमा चाहिँ अब त्यो धोयन डुबा भन्छ। धोयन डुबा भनेको त्यो उहाँको चाहिँ एउटा त्यो स्त्री र आमा र पुरुष है, एउटा त्यो डोल्मा देवी र अनि त्यो तपाईँको अमोघ सिद्धि दुइटाको चाहिँ अनि त्यो उहाँको हृदय बिन्दु मुटुबाट चाहिँ हामीले चाहिँ एउटा उद्धारको लागि आउने चाहिँ अनि एकदम आँखाले सहनै नसक्ने त्यस्तै प्रकारको हरियो संसार नै हरियो भएर आउँछ भने त्यसलाई माझी भर्खर रङ्गी रङरेक हेसे रङ्जलिनमा त्यो चाहिँ वास्तवमा त्यसमा चाहिँ भयभीत हुनु हुँदैन भन्छ। छाक्दाङ नेरिम मेबे तान्युम एरमेबे छेम्बो त्यतिखेर चाहिँ अब कुनै पनि भयभीत भन कुनै पनि आसक्त नगर वास्तव एकदम एकदम उपेक्षासहित एकदम के छ एकदम सधैँको जस्तो भएर एकदम ढुक्क भएर चाहिँ त्यतिखेर उहाँ चाहिँ त्यो प्रकाशसँग चाहिँ समाहित हुने त्योसँग मिल्ने कोसिस गर्नुपर्छ भने धेरै यो लामा इन्जी त्यहाँदेखि चाहिँ अब देवलोकमा त्योसँग चाहिँ देवलोकको चाहिँ हो मर्पो भयो त्यतिखेर चाहिँ फेरि मधुरो रातो प्रकाशको है छैटौँ दिन पाँचौँ दिनमा चाहिँ रातो प्रकाशको चाहिँ ठाक्दो के गुले भन्ने त्यो चाहिँ अब अघि भने तपाईँको ठाक्दो भन्ने चाहिँ आरिसको चाहिँ बिउबाट चाहिँ गुले डुबा भन्ने त्यो बिउले चाहिँ पुरा भएको ढङ्गमै बसेको भने चाहिँ कुनै पनि प्रकाश नभएको हेसेकी होसेर त लेन्चो खोला छर्दोङ त्यतिखेर चाहिँ अब त्यो हेसे भने त्यतिखेर चाहिँ त्यो प्रकारको ज्ञान कायाको चाहिँ त्यो आउँछ भन्छ।
देला छक्दा मेबे ताङ्यम्सु हो, त्यसलाई चाहिँ अब छक भने कुनै पनि लोभ नगरिकन ताङ्यम्सु भने यथास्थितिमा राख्नु भन्छ। लुमा बगिला देला गवरमा चाहिँ दे दुसु ठदोङ्गी ठब अङ्गी हो झङ्गो डब शेर्पा देला ढेन डोजो हुन्छ लामा इन्गी हो मर्बो डमे देला घवा ता छकवा केन हुन्छ। त्यतिखेर चाहिँ अब लामाइन भन्ने चाहिँ अब त्यो देवलोक देवताहरूको चाहिँ त्यो देवताहरूको देवलोकमा आउने पतन हुने, अनि त्यतिखेर चाहिँ मधुरो प्रकारको रातो रङको प्रकाश आउँछ, त्यसलाई चाहिँ कदापि त्यसमा चाहिँ मोहित हुनुहुँदैन, त्यसमा चाहिँ एकदमै आसक्ति हुनुहुँदैन भन्छ। धेरै हो जङ्गो ढकबा हो, त्यतिखेर चाहिँ अब एकदमै बेसी प्रभाव भएको, एकदम बेसी प्रकाश भएको हरियो रङमा चाहिँ हामी चाहिँ एकदमै त्यसमा मिल्ने कोसिस गर्नुपर्छ भन्दै सलवा देलो माजिक पर हेचे सु वसे पर के चाहिँ धे तु रिक्पा एमे लोदे ङदो लोला चु याङ चुम्दे दोयन डोबा थुजे होजर हिनो क्याप्सुम छियो भनेर त्यतिखेर चाहिँ अनि हामीले चाहिँ त्यो जुन प्रकारको प्रकाश आकाशे ब्रह्माण्ड नै हरियो हुने त्यो एउटा त्यो छ, त्यो चाहिँ अब त्यो चाहिँ अमोघ सिद्धिको चाहिँ एउटा करुणाको चाहिँ प्रकाश हो भनेर चाहिँ क्याप्सुम छियो, त्यसलाई चाहिँ शरण जानुपर्छ। न्यम्बे मोग्यो के सोलातो चाहिँ त्यो चाहिँ एकदम बेसी एउटा श्रद्धा र एउटा आदरले चाहिँ उहाँहरूले चाहिँ एउटा प्रार्थना गर्नुपर्छ भनेर। दिने चुम्देनदेखि दोयन डुबे थुजे चाग्यो होसेर च्यावा डुबे हेचेर निन देला म के चाहिँ हटो चाहिँ डोज्याङ खो रङ दाङ डलो भने त्यतिकै अब त्यही हो माथि भने जस्तै त्यतिखेर चाहिँ अब त्यसै गरेर हामीले भयभीत भयो भने त्यो आउनु छोड्दैन, त्यस कारणले त्योसँग भयभीत नहुनु, त्यो जुन प्रकाशमा चाहिँ देला माझ त्यो नडराउनु, लामा इन्जी हो मर्पो ढमेबा देला छबरमा चाहिँ त्यतिखेर चाहिँ अब त्यतिखेर लामा इन भने चाहिँ त्यो देवलोकमा के लामा इन भने चाहिँ असुरको चाहिँ त्यसमा चाहिँ लामा इन भनेको चाहिँ असुरको चाहिँ त्यसमा चाहिँ असुर लोकमा त्यसरी उ गर्ने चाहिँ हामीले त्यो गर्नु हुँदैन, त्यसमा चाहिँ त्यसलाई छप्परमा चाहिँ त्यो मोहित हुनु हुँदैन। धेरै खोजी ढक्दो ठक्दो ढक्बो ल सक्बे ले सुम्बे हेर्नु त्यतिखेर चाहिँ अब हामीले आरिस गरेको चाहिँ जुन एउटा प्रभावले चाहिँ एउटा असुर लोकमा चाहिँ पतन हुने हुन्छ, त्यसमा चाहिँ अब त्यसको लागि चाहिँ त्यो साधारण प्रकारको त्यो आकार त्यो देख्छ भने देला छक्नानी को लामा इन्जिने सु तुङवे थप्चो यो धुङल सो लग्मे बल म ते थर लम घगबे पर्चे इम्बा देला माछक पर पक्षक पहुँच्यो भने त्यतिखेर चाहिँ अब त्यतिखेर भयभीत भयो भने चाहिँ अब लामाइन असुर लोकमा भयो भने जहिले झगडा मात्रै गरिरहनु पर्ने है, जहिले पनि हारे त्यस्तो प्रकारको सहनै नसक्ने झगडा युद्ध मात्रै भोगिरहनु पर्ने भएकोले चाहिँ त्यसमा चाहिँ नजन्मिनुको लागि तिमीले त्यसमा संयमित हुनुपर्छ भनेर माछा हो जङ्गो त्यसमा जन्मियो भने चाहिँ करोडौँ वर्ष मर्दै जन्मिँदै मर्दै जन्मिँदै त्यहाँबाट चाहिँ असुर लोकबाट फेरि पनि यसरी मोक्ष हुने प्राप्त अवसर पाउँदैन भन्नु। हो जङ्गो सल्बा शेर्पा देला म के चुम्देन धोयन डोबा या युमला धोम्बा चे तो तपाईँ मलम धिर्के तो थोप्चे हुनु। त्यहाँदेखि चाहिँ एकदमै हरियो प्रकारको जुन आकाश एउटा प्रकाश छ त्यसलाई चाहिँ अब त्यो एउटा बुद्ध हो भनेर धोयन डोबा हो भनेर चाहिँ त्यो अमोघ सिद्धि हो भनेर चाहिँ त्यसलाई चाहिँ राम्रोसँग एउटा मन हृदयदेखि नै उहाँलाई पहिचान गर्न सक्नुपर्छ। केमा ठग्दो ठबो खोर खिम्बी चाहिँ भनेर चाहिँ त्यति झडो यसे चलियो होलम झ चोयन दो यङ ढुपा लमना दो युम्जो धम्जे टुल्मे ज्ञान भर्दो जिगबे टङले टँदा याङदो जोबे सङ्गे सरो भित्र म ढब मलन तपाईँ चुन्देन दो धोयन डोबा याङगे थोकर झाउँदो तिमी झाउँचोक लेरक जोबे सिङकम दो लन्जो जोबे कुरकुम सङ्गे बर गेरो हो। त्यतिखेर चौथो पाँचौँ दिनमा पनि अनि पाँचौँ दिनमा नै हामीले यसरी चाहिँ गरेर चाहिँ अमोघ सिद्धिको चाहिँ जुन एउटा त्यो एउटा प्रभाव हुन्छ नि, होसेर हुन्छ नि, एउटा प्रकाश हुन्छ नि, त्यसलाई चाहिँ हामीले यथास्थितिमा सम्झिन सक्यो, त्यसलाई चाहिँ पहिचान गर्न सक्यो भने चाहिँ अनि त्यतिखेर चाहिँ अनि लेरक जोबे भने चाहिँ चाङचोक भने चाहिँ त्यो अब दक्षिण दिशाको चाहिँ अनि कर्मकूट भवनमा चाहिँ हामी जन्म भएर चाहिँ एउटा बुद्धत्व प्राप्त गर्न सक्ने चाहिँ एउटा क्षमता हुन्छ। त्यसको चाहिँ एउटा असाधारण एउटा कृपा त्यहाँनिर छ है, त्यतिखेर चाहिँ हामीले पहिचान गर्नु हुन्थ्यो। त रिक्पा त मगो ठुने लेठो जित्र स्याङज्याङ चिक्ल ङो मासिङज्याङ चिक्ल ङो ठो ते दे मिठो मिसे तो याङ देतर लेन मन्दो ङो ठो ज्याङ पक्छ छनमेला ढुल्वे युरिङ ब धन ये जे nga मेबे ओन्के ङो ठो ज्याङ भक्स का न्याम्बा छिरे टिते थुजे वज्र चाग्यो मासिङ बर हो ताङ सेरवा ngda kene marwala khorobe dela chakdo हो। त्यति प्रकारले चाहिँ त्यो चाहिँ प्रकारको विभिन्न पाँचौँ दिनसम्म चाहिँ हामीले त्यसरी आफूले आफूलाई चिन्नु सक्यो भने, आफूलाई आफूलाई चाहिँ पहिचान गर्नु सक्यो भने त्यो कुनै पनि अन्तर्भावमा दुःख नपाइकन चाहिँ एउटा बुद्धत्व हुनु पाउने है, संसारमा चाहिँ जागृति हुनु नपाउने, वायु हुनु नपर्ने, सिन्डी हुनु नपर्ने, संसारमा चाहिँ तपाईँको एउटा त्यो अर्काको त्यो आँखा लगाइरहनु पर्ने, वायु हुनु नपर्ने है। त्यस्तो पर्ने तपाईँको त्यसो भएर पाँचौँ दिनमा चाहिँ यसैले स्व पहिचान गर्न सक्यो भने हामी संसारबाट सधैँको लागि मुक्त हुन सक्ने चाहिँ एउटा त्यहाँ हुन्छ। तर त्यो चाहिँ चिन्दैन, सबैले चिन्दैन, त्यो चिन्नु चाहिँ सक्दै सक्दैन, किनकि चिन्नै नसक्ने प्रकारको प्रकाश प्रभाव हुन्छ त्यहाँनिर। हामीले चाहिँ त्यो देवता देख्दैन, बुद्धहरू देख्दैन, त्यतिखेर खालि प्रकाश मात्रै देख्छ। प्रकाश पनि एउटा घाम लागेको छैन, हजारवटा लाखवटा घाम लागेको छ। निमा बुङतोङ भने चाहिँ अब हजार लाखवटा घाम लागेको जस्तो प्रकारको प्रकाश आउँछ। त्यतिखेर नचिनेपछि अनि साक्डुबाला पाँच छैटौँ दिनमा आइपुग्दाखेरि चाहिँ रिङा खोर्ता चाहिँ अब धुचिदो त्यो पाँच छैटौँ दिनमा चाहिँ फेरि पञ्चबुद्ध एकैचोटि आउँछ अरे क्या, एकैचोटि आउँछ भने त्यतिखेर चाहिँ चिक्चर दोङ त्यतिखेर एकैचोटि पञ्चबुद्ध चाहिँ एकैचोटि विकासमा आएको चाहिँ धे छे रिटोकी हो डोक क्याङ धुचिक दोछ भने त्यतिखेर चाहिँ अब त्यो पाँचौँ बुद्ध छैटौँ दिनमा चाहिँ एकदम विशेष दिन हो भने छैटौँ दिनमा चाहिँ अनि त्यो छलोकको चाहिँ एउटा एउटा त्यो निधिपति हुन्छ क्या छलोकको। अब सबै यो चाहिँ एकदम महत्त्वपूर्ण हो, तपाईँ आज यो चाहिँ म तपाईँलाई चिनाइदिन्छु। त्यतिखेर आउँछ छलोकको पनि। अब छलोक भन्छ नि, अब मनुष्य लोक र अब हामी मनुष्य लोक र पशु लोक त हामीले प्रत्यक्ष रूपमा देखिरहेको छ। अब यो प्रेत लोक पनि अब छ कि छैन भन्छ है। प्रेत लोकमा मान्छेहरूले तर्सायो भन्छ, अब मलाई कुल बिग्रियो भन्छ, वायु बिग्रियो भन्छ, त्यो सबै प्रेत लोकमा पर्ने हो, छ कि छैन भन्दा यिनीहरू नै अब आँखाले प्रत्यक्ष नदेख्न सकिँदा पनि हामीले अनुभूतिहरू त गरिरहेको हुन्छौँ नि त होइन। हो त्यो प्रेत लोक भयो, अनि तपाईँको एउटा नर्कलोक, अनि एउटा असुर लोक, अनि तपाईँको एउटा देवलोक, यो छवटाको सबैको एक एकवटा देवता हुन्छ कि, एक एकवटा क्याप्टेन हुन्छ, एउटा क्याप्टेन भनौँ न होइन, क्याप्टेन हुन्छ, एउटा एउटा टाउके हुन्छ कि, त्यसको नाम अनि त्यसको नाम मात्रै थाहा पायो भने पनि राम्रो हुन्छ भन्छ कि जिन्दगीमा है। अनि त्यसको नाम म आज बताइदिन्छु तपाईँलाई। अनि त्यसमा चाहिँ अब देला यहाँबाट रिकडुकी भने छ लोकको चाहिँ अनि एउटा एउटा त्यो छ धेरै मोटो धे चाहिँ मिङने पुगा के रिकी बो माया बरङ चाहिँ को रङ फ खसङ फेन्चत रिग्ना सोसो नव छर्ने ngotro kyang ko phakchak nimbi ongi dela ngatak kene da phenje to dirlo yino ko ke gondo rikna yese rangdang denang nang dongma se ba rikna soso खोजी ngoma se para datar दुखिम्बर के भएन। तिमीले चाहिँ अब यो माथि चाहिँ पाँचौँ दिनसम्म आइसक्यो, छैटौँ दिन आइसक्यो। छैटौँ दिनमा चाहिँ अब एक एक कुरा गरेर पञ्चबुद्ध चाहिँ अब आउन सके तापनि अब आफ्नो भित्रको चाहिँ विभिन्न प्रकारको चाहिँ रिसको, आरिसको, घमण्ड, लोभ र एउटा अज्ञानताको विभिन्न प्रकारको आवरणहरू छायाले गर्दा, पापले गर्दा त्यो चिन्नु नसकेर चाहिँ फेरि संसारमा यसरी घुमिँदैछ, दुःख पाउँदैछ। त्यतिखेर तिमीले पहिचान गर्नु सकेपछि पाँचौँ दिनमा चाहिँ त्यो एउटा बुद्धत्वको सम्भोगकाय प्राप्त गरेर चाहिँ एउटा बुद्ध भइसक्ने। तर त्यस्तो चाहिँ एकदमै तिमी नभएर चाहिँ तिमी अहिले चाहिँ संसारमा फेरि घुम्न दिने। अब चाहिँ महायानबाट सोच्यो भने त्यति अब चाहिँ तिमीले चाहिँ एकदमै बेसी पहिचान गर्नुपर्ने हुन्छ भन्दा नि ठिकमा हिउँदो के नभए त हेसे से जोर के नभए से जब खोला सुबल होङ्गे भने त्यतिखेर चाहिँ अब चार प्रकारको ज्ञानहरूको चाहिँ त्यस्तो प्रकारको चाहिँ त्यहाँ पञ्चदिनमा हुन्छ। त्यतिखेर एकदमै त्यतिखेर छैटौँ दिनमा चाहिँ चिन्नुपर्छ। धे के रिकी बो झुवा सी नम्बर धबे हो खादो सी सर्दो हो। त्यतिखेर चाहिँ अब चारवटा चार तत्त्व हुन्छ नि, आगो तत्त्व, पानी तत्त्व, वायु तत्त्व, हो त्यो चार तत्त्वको परिस्थितिले चार प्रकारको त्यो रङहरू विभिन्न विभिन्न प्रकार खादोक भन्ने चाहिँ त्यो छायाहरू त्यो पनि एउटा रङ्गी चङ्गीहरू आउने हुन्छ भने धे दोस्रो उचोक थिक्ले दबै छिङ बिचमा चाहिँ अब उचोक भने चाहिँ बिचमा चाहिँ त्यो पाँचौँ दिनमा चाहिँ एकैचोटि पञ्चबुद्ध आउँछ भने नि अघि पाँचौँ दिनमा चाहिँ उचोक भने चाहिँ बिचमा चाहिँ अब थिक्ले उर्व तिलक भुवन भन्छ क्या। बिचमा त्यो पाँचौँ दिनमा चाहिँ बिचमा चाहिँ यो संसारको पाँचवटा भुवनहरू छ भन्छ होइन। पाँचवटा पञ्चबुद्धको भुवन चाहिँ आकाशको बिचमा चाहिँ दे उचोक थिक्ले भन्ने चाहिँ उर्व उधर्व दिशा तिलक भुवन भन्छ। तिलक भुवनमा चाहिँ त्यहाँ चाहिँ सङ्ख्या नम्बर 9 चाहिँ भन्ने चाहिँ तपाईँको यहाँ चाहिँ अब हामीले पहिलो दिनमा आउने देवता चाहिँ के हो भन्दा पहिलो दिनमा आउने बुद्ध चाहिँ तपाईँको अस्ति मैले भने नि त, पहिलो दिनमा आउने बुद्ध चाहिँ तपाईँको परिचित चाहिँ वैरोचना बुद्ध भन्ने, वैरोचनाको बुद्ध वैरोचना चाहिँ पहिलो दिनमा आउने, वैरोचना चाहिँ बिचमा हुन्छ भन्छ। त्यसपछि आकाशको बिचमा चाहिँ तपाईँको त्यो चाहिँ अनि एउटा त्यो जुन आकाशको बिचमा चाहिँ तपाईँको वैरोचनाको चाहिँ अनि त्यसमा चाहिँ भुवन हुन्छ भने त्यसको चाहिँ उर्व दिशा तिलक भुवन भन्छ क्या त्यसलाई चाहिँ। नम्बर 9 चाहिँ यङ गोङ तर दोष अनि होङ सर्चोक भने चाहिँ पश्चिम पूर्व दिशामा चाहिँ पूर्व दिशा ngomबर गवे सिङकम भन्ने चाहिँ हामीले चाहिँ अब वज्रसत्व भन्छ नि, वज्रसत्व समय हो त्यो चाहिँ। अनि यो वज्रसत्व भनेको चाहिँ एउटा सासङ ngomबर गवे सिङकम भनेको चाहिँ पूर्व दिशामा चाहिँ अनि अविरति भवन, अविरति भवन भन्छ। अनि त्यसमा चाहिँ वज्रसत्वको भवन हुन्छ भने त्यतिखेर पनि त्यतिखेर लिनु अथवा त्यतिखेर आउँछ हामीलाई त्यो पाँचौँ दिनमा आउँछ। लोचोक भन्ने चाहिँ फेरि दक्षिण दिशामा चाहिँ पल्दन देम्बे भन्ने चाहिँ अब दोस्रो दक्षिण दिशामा चाहिँ श्रीयुक्त भुवनको चाहिँ रिन्चेन जुन्देन भन्ने चाहिँ रत्नसम्भव है, रत्नसम्भव बुद्ध चाहिँ अब त्यो दक्षिण दिशाबाट आउँछ भने त्यतिखेर लिन आउँछ। नुकचोक भने चाहिँ अब त्यतिखेर फेरि पश्चिम दिशाबाट चाहिँ अनि अमिताभ बुद्धको सुखवती भवनको चाहिँ अनि त्यतिखेर पनि त्यतिखेर त्यहाँ हुन्छ, त्यो चाहिँ तपाईँको पश्चिम दिशामा हुन्छ भने। च्याङचोक भनेको चाहिँ उत्तर दिशामा है, उत्तर दिशामा चाहिँ लेराजोपे भने चाहिँ कर्मकुट भवन चाहिँ तपाईँको अमोघ सिद्धि बुद्धको चाहिँ त्यसरी बिचमा देख्छ भन्छ। पाँचैवटा दिशामा छ, पाँचैवटा दिशामा त्यसरी देख्छ। तर त्यो एकदमै बेसी त्यो प्रकाश यति बेसी हुन्छ, त्यति प्रकाश हुन्छ, त्यसले चाहिँ अब सिधा आँखाले हेर्नु त गाह्रै पर्छ भन्छ। एउटा आँखा हामीले साधारणतया दिन यसो विचार गर्नु त एउटा घामलाई यसो हेर्नु त सक्दैन भने त्यतिखेर हजार होइन लाखवटा घाम लागेको चाहिँ त्यति उहाँको चाहिँ प्रभाव हुन्छ, प्रकाश हुन्छ भन्छ, त्यतिखेर हेर्नु सक्दैन भन्छ। धे के रे के बो रिङ्गा ये देनम छिटो दो ठो नमा त्यतिखेर अब त्यो त्यसखेर देख्ने, त्यो देख्ने, त्यसको चाहिँ अब त्यसमा चाहिँ बाहिर बजेर एककालीन त्यसमा बाहिर चाहिँ अब त्यसमा चाहिँ अब विभिन्न प्रकारको चाहिँ ठो नम्बर क्रोधी देवताहरू नम्बर ग्याल्बा भन्ने सिन्जे भन्ने चाहिँ त्यो यामजित भन्नेहरू, अनि के अरे घोडामुखीहरू, घोडामुख घोडाको जस्तो मुख भएकोहरू, अनि पुरा त्यसमा चाहिँ त्यो अमृतहरू भएको, अनि त्यसमा विभिन्न प्रकारको चाग्युमा, स्याक्पामा, झाक्टोङमा, टिल्बुमा, लाइथुबा भन्ने त्यसको एकदमै बेसी देवताहरू हुन्छ भन्छ। त्यतिखेर चाहिँ हो त्यो छवटा लोकको चाहिँ एउटा एउटा देख्छ भन्छ। त्यो चाहिँ लाइथुबा भन्ने चाहिँ अनि त्यो देवलोकको चाहिँ के अरे देवलोकको चाहिँ त्यसको चाहिँ क्याप्टेन को हो भन्दा, त्यसको देवता चाहिँ को हो भन्दाखेरि चाहिँ अनि देवलोकको चाहिँ अनि देवेन्द्र भन्छ। यो लाइथुबा घ्याचिन भन्छ, अम्बो घ्याचिन भन्छ, अम्बो घ्याचिन देवेन्द्र भन्ने चाहिँ अनि तपाईँ लाइथुबा घ्याचिन भन्ने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ देवेन्द्र भन्छ है। त्यो चाहिँ अनि त्यो देवलोकको चाहिँ त्यो चाहिँ क्याप्टेन भयो, त्यो मेन भयो होइन। लामाइन भनेको चाहिँ तपाईँको यो लामाइन भनेको चाहिँ असुर लोकको चाहिँ तपाईँको चाहिँ के अरे बेमाचित्र भन्छ, बेमाचित्र भनेको चाहिँ तपाईँको यो लामाइनको बेमाचित्र भन्ने चाहिँ बेमाचित्र, यमाचित्र पनि भन्छ, यो बेमाचित्र पनि भन्छ, यमाचित्र चित्र भने चाहिँ त्यो असुर लोकको चाहिँ मेन हो भने। मिर थुपा भने चाहिँ मनुष्य लोकको चाहिँ अब अहिले चाहिँ तपाईँको शाक्य सिंह भन्छ, भगवान बुद्धले भन्दा नि हुन्छ, शाक्य सिंह भन्छ मनुष्य लोकको चाहिँ। चोचोक भनेको चाहिँ तपाईँको यो के अरे पशु लोकको चाहिँ ध्रुव सिंह भन्छ, सिंगे रप्तेन भन्छ है। चोचोकको थुपा सिंगे रप्तेन ध्रुव सिंह भन्छ त्यो एउटा। अनि त्यहाँदेखि चाहिँ हितकी थुपा नरक एउटा यो प्रेत लोकको चाहिँ अनि तपाईँको ज्वालामुखा भन्छ। अनि ज्वालामुखा भने चाहिँ तपाईँको यो हितकको ज्वालामुखा भन्छ। मे थुपा खबरमा भन्छ। न्यालोइ थुपा भनेको चाहिँ अनि तपाईँको नरक लोकको चाहिँ तपाईँको यमराज भन्छ क्या, छुगे यमराज भन्छ। चुम्देन थुपा ढुङ्गो त्यतिखेर हो त्यो सबै आउँछ भन्छ। त्यतिखेर देख्नु आउन सक्यो भने चाहिँ अनि त्यो हामीले छलोकमा जन्मिनेहरू सबै परिशुद्ध हुन्छ भन्छ। फेरि एकचोटि तपाईँलाई फेरि भनिदिन्छु ल म। यो तपाईँको मनुष्य लोकको चाहिँ अनि सबैभन्दा पहिला चाहिँ तपाईँको के अरे देवलोकको चाहिँ त्यसको क्याप्टेनको नाम, मुख्यको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ देवलोकको चाहिँ अनि देवेन्द्र भन्छ, लाई थुपा घ्याचिन भन्छ। पछि लामाहरूले पढ्छ कि यो सबै पढ्छ, त्यतिखेर चाहिँ अनि हामीले घ्याउ गर्दाखेरि यो जानिराखेको चाहिँ सजिलो हुन्छ भने त्यतिखेर चाहिँ लाई थुपा घ्याचिन ताङ भनेर चाहिँ त्यतिखेर चाहिँ अब लामा डाङ र ढ्याङ्ग्रो बजाउनै पर्छ होला है, कोहीले ट्याकट्याक पर्छ, त्यहाँ गेलिङ बजाउँछ, बिचबिचमा ढ्याङ्ग्रोहरू बजाउँछ त्यो एउटा उको लागि। अनि त्यतिखेर चाहिँ अब लाई थुपा घ्याचिन ताङ लामा यङ्गी थुपा थाङजन रिक्ता भने त्यो चाहिँ पर्छ क्या।
यो जानिराखेको चाहिँ सजिलो हुन्छ। त्यतिखेर चाहिँ लाई थुपा
संस्कृतबाट लामा यङ्गी थुपा भन्ने चाहिँ, लामा यङ्गी थुपा भनेको चाहिँ अनि यो असुर लोकको चाहिँ क्याप्टेन मेन चाहिँ तपाईँको त्यसको मेन चाहिँ बेमा चित्र भन्छ। म यो भरे लेखेर पनि पठाइदिन्छु तपाईँहरूलाई। अनि मी थुपा भनेको चाहिँ त्यो मनुष्य लोकको चाहिँ शाक्य सिंह भन्छ है। अनि चोल्चोकी भनेको चाहिँ एउटा तपाईँको थुपा सिंगे राप्तन, सिंगे राप्तन भनेको चाहिँ ध्रुव सिंह भने ध्रुव सिंह भन्छ सिंगे राप्तन भनेको। हिताकी थुपा प्रेत लोकको चाहिँ मेन चाहिँ अनि ज्वालामुखा भन्छ, ज्वालामुखा खबरमा भने। नेलो थुपा छुकी ग्याल्पो भने त्यो चाहिँ नर्क लोकको चाहिँ अनि यमराज हो भनेर। अनि त्यो चाहिँ चुम्देन हो, त्यो चाहिँ छैटौँ दिनमा चाहिँ एउटा एउटा आउँछ अरे क्या हामीलाई। अनि त्यसमा चाहिँ चुम्देन थुपा डोको छैन, त्यो चाहिँ चुम्देन थुपा डोको आउँछ, थुपा डोको भन्छ। त्यतिखेर चाहिँ मान्छेले नेटिङ गर्दा लामाले देखाउँदा यसो गरेर यो देखाउँछ क्या, मृत्यु भनेको पढ्ने नै यिनीहरू हो। कुन्दो सम्बद्ध, कुन्दो सम्बद्ध साङ्गे मेकुन्दो यिनीहरू आउँछ। यिनीहरू आउँदाखेरि चाहिँ हामीले पहिचान गर्नु सक्नुपर्छ भन्ने कुरा। यो पहिचान गर्नु सक्यो भने चाहिँ अनि त्यतिखेर नै बुद्ध हुन्छ। छेचिक लुचिकमा साङ्गे भने चाहिँ एकै बुद्धमा बुद्ध हुन सक्ने। यो चाहिँ एकदम गाह्रो, यो चाहिँ अब एकदमै गाह्रो कुरा हो क्या। यो साधारणतया हामीले पहिचान गर्नु सक्दैन। ठुल्ठुलो लामाहरू, ठुल्ठुलो गुरुहरूले, अब यो बुझेको मान्छेहरूले पनि गाह्रो पर्छ भन्छ। तर यो बुझ्नु सक्यो भने गाह्रो कुरा भयो भने चाहिँ अनि धेरै दुःख पऱ्यो भने सुख पाउँछ भन्छ नि त होइन। तर यो कुराहरूलाई पहिचान गर्नु सक्यो भने चाहिँ एकदम राम्रो हो। त्यतिखेर चाहिँ अनि आफूले अस्ति आएको थियो नि त, आफूले चिनेको, आफूले जानेको साथीहरूले अनि यो पढ्यो भने राम्रो हुन्छ भन्छ है। यो यतिखेर यो आउँछ भने ल स्मरण गराइदियो भने।
त्यो लामाहरूले नै घेवामा नै पढ्ने हो, यही पढेर यस्तो यस्तो गर्ने भन्ने चाहिँ पछिमा यसरी आउँछ भन्छ। हो, त्यो कारणले चाहिँ फेरि एकचोटि यो चाहिँ सुन्यो भने पनि राम्रो हुन्छ भन्छ। अनि मनुष्य लोकको चाहिँ अब देवलोकको चाहिँ मेन सबैभन्दा देवलोक छवटा लोकमा देवलोकको टाउके क्याप्टेन को हो भन्दा लाई अम्बो ग्याचिन भन्छ। देवलोकमा चाहिँ अब तपाईँको इन्द्र पनि भन्छ यसलाई, ग्याचिनलाई त्यो देवेन्द्र भन्छ। लामा इन्जी थुपा थाङचन रिङ भन्ने चाहिँ अब बैमा चित्र भन्छ। मे थुपा भन्ने चाहिँ मनुष्य लोकको चाहिँ शाक्य सिंह भन्छ है। शाक्य सिंहमा भगवान बुद्ध शाक्यमुनि बुद्ध भन्ने पनि भयो भने। सोल्सुकी थुपा भने चाहिँ अब सोल्सुकी थुपा भने चाहिँ अब हितक भन्ने चाहिँ एउटा पशु लोकको चाहिँ ध्रुवा सिंह भन्ने सिंहे राप्तेन भन्छ। हितकी थुपा भने चाहिँ अब हितक भने चाहिँ हामी त्यो जुन एउटा प्रेतको चाहिँ ज्वालामुख भन्छ। न्यालो थुपा भने चाहिँ अब नरक लोकको चाहिँ छुकी ग्याल्पो भने चाहिँ अनि यमराज भन्छ। हो, त्यो प्रकारको छवटा र अनि पाँच बुद्ध हो के को पहिला आउँछ भन्छ। यिनीहरू चाहिँ अब हामीले अब जुन अब अरू अरू नसके तापनि हामीले चाहिँ जुन एउटा जिन्दगीमा अब दिनमा चाहिँ हामीलाई लगभग लगभग हामी 12 घन्टा 24 घन्टामा 12 घन्टा बसेर लगभग 8 घन्टा 9 घन्टा सुत्छ। 8 घन्टा 9 घन्टा सुत्दाखेरि हामीले चाहिँ अब आफूलाई चाहिने अथवा कुकर्महरू 8 घन्टा 10 घन्टा काम गऱ्यो भने अनि 2 घन्टा त्यतिकै बिताएर जाने अथवा त्यो आराम गरेर जाने अथवा अर्काको चासो निदो अर्काको खोजी नीति गरेर त्यहाँ हाम्रो तपाईँ हामी जोसुकैको दैनिकी यसरी गइरहेको हुन्छ। तर त्यसमा 1 घन्टा जति चाहिँ हामीले चाहिँ एउटा जुनै पनि देवतालाई चाहिँ एकदम बेसी एउटा ध्यान गर्ने क्या, मन एकचित्त गरेर डोल्मालाई हुन्छ कि अनि अब अमिताभ बुद्धलाई हुन्छ कि गुरु पद्मसम्भवलाई हुन्छ कि उहाँलाई चाहिँ एकदम बेसी गरेर चाहिँ अनि त्यो गर्नु सक्यो भने चाहिँ हो त्यतिखेर एक दिन त हामी त मर्नु त पर्छ है। अजम्बरी त कोही पनि छैन। हाम्रो सम्पत्तिदेखि लिएर जुनसुकै भन सुन आदि इत्यादिले हाम्रो त यो वायु अथवा प्राण त किन्नु सक्दैन है। त्यो अब यो प्राण यो शरीर छोडेर गइसके पश्चात चाहिँ अनि यो चारौँ दिनसम्म पाँचौँ दिनसम्म चाहिँ एक एकवटा बुद्ध आउँछ नि। जुन अब पहिलो दिनमा चाहिँ अब यो वैरोचना बुद्ध आयो, दोस्रो दिनमा चाहिँ अनि तपाईँको एउटा दोर्जे सेम्पा, तेस्रो दिनमा चाहिँ अनि तेस्रो दिनमा तपाईँको एउटा तेस्रो दिनमा के देवता आयो भन्दाखेरि चाहिँ तेस्रो दिनमा चाहिँ तपाईँको लोचन तोबे सिंहखम भन्ने चाहिँ तपाईँको रत्न सम्भव आयो। चौथो दिनमा एउटा अमिताभ बुद्ध आयो। पाँचौँ दिनमा चाहिँ अमोघसिद्धि बुद्ध आयो। हो त्यो एउटा एउटा देवता आउँछ तर हामीले उद्धार गर्नु सक्ने, तर हाम्रो चाहिँ पुण्य नभएर हाम्रो चाहिँ एउटा भाग्य नभएर होला उहाँलाई पहिचान नगर्नु सकेर फेरि संसारमै डोमलिरहेको हुन्छ। तर चिन्ने चाहिँ एकदमै चान्सेस छैन। एकचोटि मात्रै सुनेछ भने जीवित भन्दा सुनेछ भने कता कता आउँछ, वासना हुन्छ। त्यतिखेर लामाले पनि पढेको सुन्यो भने एकचोटि जीवित हुँदा यो सुन्नुपर्छ भन्छ क्या। सुन्यो भने चाहिँ त्यतिखेर पढेको राम्रो हुन्छ भन्छ। किन अब हामीले नै अब कतै कसैले के भनेको थियो भने ओहो यो कहीँ सुनेको थियो भन्ने त्यो आला विज्ञान बस्छ नि त। हो त्यो कारणले चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो भन्छ। अझ चाहिँ यति नै अब यो छैटौँ दिनसम्म चाहिँ अब यो भयो, अब चाहिँ गरौँ ल। अब अर्को हप्तादेखि चाहिँ लामो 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 भन्दा नि अब यो विशेष गरेर छैटौँ यो सातौँ दिनसम्म पहिचान गर्नु सक्यो भने सक्यो। यो एउटा शान्तिको आमासँग भएको एउटा 42वटा देवताहरू आउने, त्यहाँबाट चाहिँ तपाईँको त्योबाट ठुलो देवता भन्ने चाहिँ बाउसँग भएको चाहिँ एउटा कोर्दी देवताहरू त हामीले एकदमै डरलाग्दो हुन्छ नि, आगो बोलिरहेको त्यो देवतासँग आगो बोलिरहेको हुन्छ नि, त्यतिखेर चिन्नु सक्दैन अरे क्या। अनि त्यो हुन्छ नि आमाको चाहिँ आमाको रगत सँगसँगै हामीले एउटा रातो रगत सँगसँगै एउटा लोभहरू लिएर आएको हुन्छ, बाउको रगत सेतो सँगसँगै एउटा सेताङ भन्ने चाहिँ रिसहरू लिएर आएको हुन्छ क्या। त्यो रिस र लोभको चाहिँ सम्मिश्रणले हाम्रो शरीरमा एउटा बनेको हुन्छ नि। जो कोही पनि अब तपाईँ म सबै क्या अब त्यो प्रकृतिले नै त्यस्तो बनाएको। अनि फाइ खुट्टा कर्पो त माई खुट्टा मर्पो भन्छ। बाबाको सेतो रगत र आमाको रातो रगत दुईवटा सम्मिश्रण भइसके पश्चात चाहिँ अनि दुईवटा आमाको रगत यहाँ हुने, बाबाको रगत यहाँ हुने, यहाँ हुन्छ, आमाको रगत यहाँ हो। त्यहीँबाट प्रकट भइरहेको देवताहरू यो अन्यत्र छैन, यो भित्रै छ भन्छ। यसलाई पहिचान गर्न सक्यो भने हामी यो चाहिँ अन्यत्र छैन कि यो चाहिँ एउटा नाक भन्छ, एउटा तन्त्र भन्छ। यो चाहिँ जोसुकैलाई नबताउनु, जोसुकैलाई चाहिँ नसुन्नु, त्यो कारणले चाहिँ एउटा त्रिरत्न यो चाहिँ अब विश्वास पनि हुँदैन भन्छ। यो एकदमै यो हाँसउठ्दो कुरा जस्तो, यो नहुने कुरा जस्तो है। यो अब यसरी कहाँ हुन्छ रे, अभ्यासै नगर्ने बुद्ध हुन्छ भनेर चाहिँ कसैलाई भयो भने पुरा हाँस उठ्ने छ। तर यो यसरी चाहिँ अब यसको अभ्यास गरेर धेरै मान्छेहरू चाहिँ अब बुद्ध भइरहेको होइन। अब यसरी चाहिँ अब संसारमा चाहिँ एउटा भर्तोको भए चाहिँ अन्तिममा के अरे मृत्यु वरण गर्दाखेरि चाहिँ पुरै त्यो पलेटी कसेर ध्यानस्थ अवस्थामा चाहिँ थुतम भन्छ, त्यसरी मरिरहेको। झलुडुप्सी भनेर चाहिँ इन्द्रधनुष आफ्नो शरीर त्यता हराएर जाने जस्तो त्यस्तो त्यस्तो परेको धेरै घटनाहरू धेरै उहरू छ क्या। यो चाहिँ अब कसरी भन्दा यो चाहिँ ऊर्जा समीकरण भन्छ यसलाई चाहिँ, सापेक्षवादको भन्छ। ऊर्जा समीकरण भनेको चाहिँ यो कस्तो भन्दाखेरि अब हामीलाई चाहिँ कसैले के भन्छ भने ल अब हामीलाई त अब पानीबाट आगो फुक्ने भन्यो भने त कस्तो हाँसउठ्दो कुरा हो नि त है, पानीबाट पनि कहाँ आगो फुक्छ भन्छ। तर यो पानीको चाहिँ ऊर्जा लिएर चाहिँ अहिले पानीबाट पानी तताउने, आगो हिटरहरू बाल्ने, त्यो एउटा जुन एउटा त्यहाँनिर नपत्याउनु नसक्ने त्यो एउटा त्यो ऊर्जा हुन्छ नि, त्यो पनि हाम्रो त्यही हो।
हामीमा भएको भित्रकै त्यो एउटा जुन स्वपहिचान भन्छ नि, स्वपहिचान गरेर चाहिँ एउटा ngoठो यसलाई चाहिँ पहिचान गरेर बुद्ध हुन सक्ने एउटा असाधारण हेर्दाखेरि नपत्याउने जस्तो तर पत्याउने कि। जस्तो अब हामीले एउटा रुखबाट चाहिँ समय पुगेपछि फट्टै फल फल्छ नि त होइन, त्यो फलमा चाहिँ कोहीमा तितो हुन्छ, कोहीमा निलो हुन्छ, कोहीमा एउटा टर्रो हुन्छ। कसरी आयो त, कहाँबाट आयो भन्दा त्यो ऊर्जाको कारण हो कि। त्यो कारण हामीभित्र पनि अहिलेको भएको यो एउटा जुन एउटा बुद्धताको हेतु छ, बुद्धताको एउटा हेतु भन्नाले एउटा बिउ छ, बुद्धता हुन सक्ने तथागत गर्भ भन्छ कि यसलाई, त धेसेङ निम्बो भन्छ, तथागत गर्भ छ, त्यसलाई चाहिँ एकैचोटि चाहिँ पहिचान गरेर अनन्तकालसम्म लान सक्ने क्या हो, त्यस्तो प्रकारको चाहिँ यो व्रत हो भन्छ। यो चाहिँ एउटा अलिक सुन्दाखेरि अब त्यो कारण क्याप्टो सेम्केहरू अलिकति ध्यान तपस्या नगरेकोले यसलाई विश्वास गर्दैन भन्छ। विश्वास नगरेर चाहिँ गुरु पद्मसम्भवले पनि एकदमै जोसुकैलाई नबताउनु भन्छ है। भने चाहिँ यो चाहिँ एकदमै एकदमै यो चाहिँ अरू ठाउँमा नभएको, यो चाहिँ विशेष गरेर यो के अरे गुरु पद्मसम्भव उहाँ चाहिँ तपाईँको पाकिस्तानमा उडियाना भनेर उहाँ जन्मिनु भएको थियो। उहाँले खोटाङमा, नेपालको फर्पिङमा, अनि उहाँले चाहिँ पछि टिबेटमा चाहिँ बुद्ध धर्म प्रचार प्रसार गर्नुभयो। उहाँले चाहिँ प्रचार प्रसार गर्नु हुँदाखेरि अब छैटौँ शताब्दी, सातौँतिर शताब्दीतिर उहाँले गर्यो भन्छ। हो त्यतिखेर चाहिँ अनि त्यतिखेरको त्यो टिबेटको मान्छेहरूले नि यो देख्नु नसक्ने र यो बुझ्नु सकेन अरे क्या। अनि उहाँले चाहिँ एउटा भिरमा लुगाइराख्नु भएको छ, भिरमा लुगाएर पछि अनि कर्मलिङ्पा भन्नेले निधिपति तेर्तन भन्छ, उहाँले निकालेर यो प्रचार प्रसार गरेको। अनि यो चाहिँ एकदमै बेसी महत्त्वपूर्ण कुरा हो भन्छ कि। अनि यो चाहिँ अब सबै त अब यसमा कति बुझ्नु अलिक गाह्रै पर्छ भन्छ। यो चाहिँ अलिकति बुझ्नु हामीले त बुझ्दैन है, मैले अब कति भयो हामीलाई त एकदम गाह्रो पर्छ। तपाईँले सुन्ने मात्रै भन्ने नि यसमा अल्छी नगरिकन सुन्यो भने कुनै न कुनै फाइदा हुन्छ भन्छ। कुनै न कुनै ठाउँमा चाहिँ अब पछि मरेर गइसकेपछि अनि यसलाई अनुभूति गर्नु सक्यो भने साँच्चीकै ठुलो फाइदा हुन्छ भनेर भन्छ कि। अनि अब यति नै होला, अब आज यति नै गरौँ, आज यति नै गरौँ होला है हजुर। अनि यहाँ पानी परिरहेको छ, आज राम्रो सुन्यो होला अनि भन्दै अनि यसमा चाहिँ अब लगभग लगभग अब धेरै छ। अब हामी पनि यहाँ के अरे बाहिर जानु पाउँदैन, कहीँ जानु छैन। अब वर्षवास भन्छ, एर्ने भन्छ, यो गेलोङ भन्छ। भिक्षुहरूले चाहिँ यहाँ वर्षको 3 महिना चाहिँ भगवान् बुद्धको पालादेखि नै भगवान् बुद्ध नै यसरी बस्नुभएको थियो, हरियो घाँस टेक्नु हुँदैन। यतिखेर चाहिँ एकदम बेसी त्यही तपाईँको त्यो किराहरू फटेङ्ग्रा आएर हरियो घाँस नटेकिकन एकै ठाउँ बस्ने हुन्छ कि वर्षवास भन्छ। अनि त्यो चाहिँ बस्नुपर्छ, हामी सधैँ बसिरहेको सधैँ बसिरहेको यसपालि सुरु हुनु आँटेको छ। यो पूर्णेदेखि आउने पूर्णेदेखि चाहिँ सुरु हुन्छ। अनि हामी कहीँ जानु पाउँदैन, अहिले पनि कहीँ गएको छैन। अहिले त यसो माथि जङ्गलतिर त घुम्नु जान्छ हामी यसो एक्सर्साइज गर्नु, तर त्यो पनि जानु पाउँदैन हामी यहीँ बस्छ। त्यतिखेर चाहिँ अब यो फेरि यसरी यो कम्प्युटरहरू मोबाइलहरू त फेरि हामीलाई छुटै छ, चलाउनु पाउँछ। म तपाईँहरूले यो चाहिँ अब अन्तर्भाव चाहिँ यो 1.5 महिना हुन्छ, अनि 1 महिना आदि हुन्छ त्यो वर्षवास हेर्नेको समय चाहिँ। अनि त्यतिखेर अलि लामो लामो समयमा अलि तपाईँहरूलाई म विस्तृत रूपमा बताउँदै जानेछु। तपाईँहरूले पनि अब आशा गर्छु, प्रार्थना गर्छु, तपाईँले अलिकति केही बुझ्नुभयो भने एकदमै राम्रो है। तपाईँले अलिकति बुझ्यो भने एकदमै ठुलो मलाई पुण्य हुन्छ अरे क्या। अब त्यो किनेर नपाउने, खोजेर नपाउने, कसैले दिएर नदिनु नसक्ने यो धर्मदान, धर्म सुन्नेको पुण्य चाहिँ साह्रै ठुलो हुन्छ भन्छ। सुन्नाउनेलाई नै त्यतिकै पुण्य, सुन्नेलाई पनि त्यतिकै पुण्य शून्य हुन्छ भन्छ। झन् यो प्रतीत्य समुत्पादको कुराहरू सुन्यो भने त एकदमै ठुलो पुण्य हुन्छ भनेर भगवान् बुद्ध स्वयंले भन्नुभएको छ। त्यही कारणले चाहिँ अब यसमा नि यो नि प्रतीत्य समुत्पाद अन्तर्गतकै हो क्या फेरि। त्यो भन्दै अब केही क्षमा भएमा माफी चाहन्छु। तपाईँ केही प्रश्न छ भने सोध्नु सक्नुहुन्छ है। अनि त्यही भन्दै हस् त।
हस् त गुरु, नमस्कार। नमस्कार।
ल गुरुले त
नमस्ते।
मेरो त अस्तिको छुट्यो नि गुरु, बत्ती गएर।
फुपू म।
धन्यवाद गुरुलाई, धन्यवाद लोपेनलाल।